हुनुहुन्छ। हामी सम्पूर्णको आत्मिकको आमा बुवा हुनुहुन्छ रविन्द्र सर हजुर, सन्तोषी म्याम हजुर, उहाँको सम्पूर्ण होल फ्यामिलीलाई म शिर झुकाएर सुसम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी आज बिहिबारको बसाइमा पाल्नुहुने सम्पूर्ण शाखा शाखाबाट पाल्नुहुने सम्पूर्ण अग्रज सर हजुर, म्याम हजुरप्रति पनि म एकै मुष्टमा शिर झुकाएर सुसम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी शाखाबाट पाल्नुहुने सम्पूर्ण केन्द्रीय लिडर सर हजुर, म्याम हजुरप्रति पनि म शिर झुकाएर सुसम्मान व्यक्त गर्न चाहन्छु। र त्यसै गरी केन्द्रीय लिडर सर हजुर, म्याम हजुरप्रति पनि म शिर झुकाएर सुसम्मान व्यक्त गर्न चाहन्छु। र हाम्रो क्यामेरा पर्सनमा रहनुहुने सर हजुर र म्युजिक टिममा रहनुहुने सम्पूर्ण सर हजुरमा म एकै मुष्टमा शिर झुकाएर सुसम्मान व्यक्त गर्न चाहन्छु। र आज बिहिबारको बसाइमा सिक्ने र सिकाउने अन्य भाषा गर्नेको दिन आफ्नो कामलाई ब्याकसाइडमा राखेर परमेश्वर पिताको महिमामा आउनुहुने सम्पूर्ण परमेश्वर पिताको पवित्र सन्तानप्रति म एकै मुष्टमा शिर झुकाएर सुसम्मान व्यक्त गर्न चाहन्छु। आज बिहिबारको बसाइमा परमेश्वर पिताले मलाई महिमा सञ्चालनको लागि चुन्नुभयो पिता, यसमा नि हजुरलाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र साथै सर हजुर र म्याम हजुरले पनि मलाई मौका दिनुभयो र यसमा पनि परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र त्यसै गरी आज बिहिबारको बसाइको महिमा सुरु गर्न चाहन्छु र सुरु हुनको लागि म हाम्रो सर हजुर र म्याम हजुरबाट पनि अनुमति लिन चाहन्छु। यसमा नि परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाउँमा। फेरि पनि एकचोटि शिरभन्दा माथि लगेर हाम्रो परमेश्वर पिता र अग्रज सर हजुर र म्याम हजुरको लागि पनि तालीले सम्मान गरिदिन हुन पनि अनुरोध गर्न चाहन्छु। यसमा नि परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाउँमा। अब समय रहेको छ पहिलो प्रार्थना र पहिलो प्रार्थनाको लागि रिता केसी म्याम हजुरलाई पनि स्टेजकै अग्रभागमा आएर आइदिन हुन पनि अनुरोध गर्न चाहन्छु। यसपछि रहनेछ पहिलो भजन। पहिलो भजनको लागि पनि एकदम तयारी अवस्थामा शान्ति तामाङ म्याम हजुर र विमला तामाङ म्याम हजुरलाई पनि स्टेजकै अग्रभागमा आएर तयारी अवस्थामा बसिदिन हुन पनि अनुरोध गर्न चाहन्छु। र पहिलो प्रार्थनाको लागि हाम्रो म्याम हजुर पनि आइसक्नु भएको छ। म्याम हजुरको लागि पनि तालीले सम्मान गरिदिन हुन पनि अनुरोध गर्न चाहन्छु। यसमा नि परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाउँमा।
ईश्वर पिता हजुरलाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाममा। यसै गरेर सम्मान महिमा गर्छ हाम्रो उद्धार शान्ति केन्द्रको सर हजुर, म्याम हजुर, उहाँको समस्त परिवारमा शिर झुकाएर नम्र नमस्कार।
गर्छु येशू मसीहको नाउँमा। हामी सम्पूर्णलाई पहिलो प्रार्थना गराएर जानुभयो। हाम्रो म्याम हजुरमा नि परमेश्वर पिताको भरिपूर्ण आशीर्वाद परिसक्यो भन्न चाहन्छु र शिर झुकाएर सुसम्मान व्यक्त गर्न चाहन्छु। अब समय रहेको छ पहिलो भजन। उत्साहित हुने होइन त हजुर? ईश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र पहिलो भजनको लागि शान्ति तामाङ म्याम हजुर र विमला तामाङ म्याम हजुरलाई स्टेजकै अग्रभागमा आइदिन हुन पनि अनुरोध गर्न चाहन्छु। र पहिलो भजनपछि रहनेछ गवाई। गवाईको लागि चारजना स्टेजको अग्रभागमा आएर तयारी अवस्थामा बसिदिनु होला। एकदमै नयाँ नयाँ, म पनि परमेश्वर पिताको गवाई भन्न चाहन्छु। एकदमै नयाँ, कहिले केन्द्रमा गवाई भन्न नपाउनु भएको, म पनि आज गवाई भन्छु भनेर बस्नुभएकोहरू चारजना स्टेजकै अग्रभागमा आएर तयारी अवस्थामा बसिदिन हुन पनि अनुरोध गर्न चाहन्छु। यदि डरको आत्मा छ, यदि म त भन्न सक्दिनँ भनेर बस्नुभएको छ भने पनि त्यो त दुष्टबाट आएको हो। यतिखेरै प्रार्थना गर्नुहोस्, यतिखेरै पितासँग माग्नुहोस्, यतिखेरै परमेश्वर पिताले त्यो डरको आत्मा हटाएर अहिले परमेश्वर पिताले हजुरलाई गवाईको लागि खडा गरिसक्नु भएको छ। यसमा नि परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र भजनको लागि हाम्रो दुवैजना म्याम हजुर पनि आइसक्नु भएको छ। म्याम हजुरको लागि पनि तालीले सम्मान गरिदिनु हुन पनि अनुरोध गर्न चाहन्छु।
ईश्वरलाई करोड करोड धन्यवाद गर्छु परमात्मा यीशु मसीहको नाउँमा। त्यसै गरी सरसम्मान व्यक्त गर्न चाहन्छु हाम्रो स्थायी उद्धार शान्ति केन्द्रकै संस्थापक हाम्रो सर हजुर र म्याम हजुरको समस्त परिवारलाई म शिर निहुराएर उच्च सम्मान व्यक्त गर्न चाहन्छु। र अगुवाई साथ दिएर अगाडि बढिरहनुहुने केन्द्रीय अग्रज लिडर सर हजुर, म्याम हजुर र म्युजिक टिम सर हजुरमा र क्यामेरा पर्सन सर हजुरमा र आजको 3 घन्टाको महिमा पवित्र आत्मा विधि चलाइरहनुहुने म्याम हजुरमा र ईश्वरको निर्दोष अनि पवित्र सन्तानहरूमा म एकै मुष्टमा शिर निहुराएर उच्च सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी हरेक शाखा शाखाबाट पाल्नुहुने अग्रज अगुवा सर हजुर, म्याम हजुर या र लिडर सर हजुरहरूमा, म्याम हजुरहरूमा सम्पूर्णमा एकै मुष्टमा शिर निहुराएर उच्च सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी मलाई सुसमाचार सुनाउनु भयो मेरो दिदी हजुर र ग्रहण जमाई गरिदिनु भयो लक्ष्मी म्याम हजुर, उहाँ दुवैजना जो जस्तो अवस्थामा भए पनि सदा सर्वदा ईश्वरको भरपूर्ण।
मेरो टाढैबाट भए पनि शिर निभाएर उच्च सम्मान व्यक्त गर्न चाहन्छु। पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। जीवित गुरु यीशु मसीहको नाममा हजुरले पहिलो भजनमा चुन्नुभयो पिता, हजुरले यसमा नै हजुरले अरू को को गर्नु पनि धन्यवाद गर्छु परमात्मा यीशु मसीहको नाममा।
कै मालिक तिनी लोकको सृष्टिकर्ता परमपिता परमात्मा हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नामबाट। त्यसै गरेर सत्यता गद्दी लिएर छर्नुहुने हाम्रो अग्रज अगुवा सन्तोषी म्याम हजुर, रविन्द्र भट्टराई सर हजुर, समस्त परिवारले शिर झुकाई नमन व्यक्त गर्न चाहन्छु। त्यसै गरेर केन्द्रीय लिडर सर म्याम हजुरमा पनि शिर झुकाई नमन व्यक्त गर्न चाहन्छु। सञ्चालिका म्याम हजुरलाई पनि शिर झुकाई नमन व्यक्त गर्न चाहन्छु। त्यसै गरेर शाखा शाखाबाट पाल्नु भएको अग्रज अगुवाहरू पनि शिर झुकाई नमन व्यक्त गर्न चाहन्छु। त्यसै गरेर शाखा शाखाबाट पाल्नु भएको लिडर सर म्याम हजुरमा पनि शिर झुकाई नमन व्यक्त गर्न चाहन्छु। क्यामराम्यान सर हजुर, म्युजिसियन सर हजुरमा पनि म शिर झुकाई नमन व्यक्त गर्न चाहन्छु। ईश्वरको पवित्र सन्तानहरूमा पनि म विमला तामाङको तर्फबाट शिर झुकाई नमन व्यक्त गर्न चाहन्छु। धन्यवाद गर्छु ईश्वर पिता परमात्मा, सुरुको भजनमा चुन्नुभयो पिता, धन्यवाद गर्छु मसीह यीशुको नामबाट।
भजनको बोल छ लौ न ईश्वर परे म शरण। सबैजना उत्साहित हुनुहोला, उठेर ईश्वर पिताजीको लागि ताली सम्मान गर्दै नाच्नुहोला पिता। यसमा हजुरलाई अनगिन्ती धन्यवाद गर्छु परमात्मा यीशु मसीहको नाममा।
पनि गवाईको लागि, वचनको लागि मैले आज महिमामा गएर जीवन पाउँछु भनेर अझै वचनको लागि उहाँहरू आउँदै हुनुहुन्छ। त्यही भएर एकदमै ठाउँलाई एकदमै अघि अघि सरेर बसिदिनु हुन पनि अनुरोध गर्न चाहन्छु। आफ्नो झोलाहरूलाई काखमा राखिदिनु होला। एकदमै हामी परमेश्वर पिताको एकदमै ज्ञानी सन्तान होइन त हजुर? ईश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र अब समय रहेको छ गवाईको। एकदमै गवाईले जुन हाम्रो लागि दबाई हुने होइन त हजुर? ईश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र गवाईको लागि म्याम हजुरहरू आइसक्नु भएको छ र म्याम हजुरहरूको लागि पनि तालीले सम्मान गरिदिनु हुन पनि अनुरोध गर्न चाहन्छु। यो समय परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाउँमा।
तिनै लोकको सृष्टिकर्ता परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाउँमा। उद्धार शान्ति केन्द्र नेपालकै प्रमुख रविन्द्र सर हजुर र सन्तोषी म्याम हजुरको सम्पूर्ण परिवारमा शिर झुकाई उच्च सम्मान व्यक्त गर्न चाहन्छु। आज अनि लकडाउन जस्तो समयमा नि परमेश्वरको महिमा आफ्नो घरदेखि सुरुवात गर्नुभयो र आफ्नै जग्गामा भवन बनाई दिनदुखीलाई उद्धार गर्नुहुने राजु सर हजुर, माया म्याम हजुरको सम्पूर्ण परिवारमा नि शिर झुकाई उच्च सम्मान व्यक्त गर्न चाहन्छु। आजका सञ्चालिका म्यामलाई पनि शिर झुकाई उच्च सम्मान व्यक्त गर्न चाहन्छु। वाद्यवादकमा रहनुहुने सर हजुरहरू, क्यामेरा पर्सनमा रहनुहुने सर हजुरहरू, केन्द्रीय लिडर सर हजुर, म्याम हजुर, शाखा शाखाबाट पाल्नुभएका प्रमुख उपप्रमुख लिडर सर हजुर, म्याम हजुर, सम्पूर्णमा एकैमुष्ट शिर झुकाई उच्च सम्मान व्यक्त गर्न चाहन्छु। त हिजो शैतानले लत्याएको थियो, त हामीलाई ढालेको थियो, रुवाएको थियो भने आज परमेश्वरले पत्याएर हँसाउँदै उहाँको महिमामा ल्याउनु भयो। त निर्दोष सन्तानहरूमा नि शिर झुकाई उच्च सम्मान व्यक्त गर्न चाहन्छु। ईश्वर चिने आफ्नै कारणले सुसमाचार सुनाउनु भयो इन्दिरा म्याम र राजु सर हजुरले, उहाँहरूमा नि ईश्वरको आशीर्वाद भन्न चाहन्छु। ग्रहण चङ्गाइ गरिदिनु भयो राजु सर हजुर, माया म्याम हजुर, सन्तोषी म्याम हजुरमा नि सदा सर्वदा ईश्वरको आशीर्वादै आशीर्वाद बर्सिरहोस् भन्न चाहन्छु। हिजो ईश्वर नचिन्दा शैतानले ममा काम्ने छेक्ने, ठुलो बाबुमा दम निमोनिया बनाएको थियो भने सानो बाबुलाई मन हलचल गरेको कारण मृत्युको मुखसम्म पुर्याएको थियो। त सन्तोषी म्याम हजुरको काखमा लगेर फाल्थ्यो, त परमेश्वरले जीवन दिनुभयो पिता, यसको लागि धन्यवाद। त म्याम हजुरलाई हृदयदेखि नमन व्यक्त गर्न चाहन्छु। त म गवाईतिरै जाँदैछु, त गवाई सुरुदेखि भन्न चाहन्छु। त मैले महिमा दाईको लागि लगेको थियो त्यस पिस्करमा पनि। त सुरुमा जाँदाखेरि बर्खाको समय थियो, यो एक वर्ष ठ्याक्कै एक वर्ष भयो यो असारमा। त त्यो समयमा म हाम्रो पिस्करमा चाहिँ गाडी जाँदैन थियो, अनि त्यहाँ हिँड्दै गयो भने 4-5 घन्टा लाग्थ्यो। अनि म तौथलीबाट जाँदा चाहिँ 1.5 घन्टामा हिँडेर पुग्थ्यो भनेर त्यताबाट गएको, झमझम पानी परेको थियो बेस गरी। अनि 4जना मान्छे चाहिँ पिछा गर्दा आउनुभयो। अनि आधा जङ्गल बाटोमा आएपछि फोन आयो, एउटा दाइले फोन गर्नुभयो, घर पुगे नानी भन्दा पुग्न लागे, आधी बाटोमा छु भन्दाखेरि पछाडि हेर्दा त त्यो मान्छेहरू नि गायब भयो पिता, यसको लागि धन्यवाद। अनि घरमा जाँदा त मुखसुखै भिजेर गइरहेको थिएँ, बाख्रा पनि त्यस्तै दुष्टले चलाइरहेको रहेछ, जाँड चिसो एकदम थरथर काम्ने। अनि त्यस पछाडि बुवाले भन्न लाग्नुभयो, यो बाख्रालाई निको पारेस् भने तैँले महिमा गर्न पाउँछस्, नत्र भने पाउँदिनस् भन्नुभयो। अनि बाख्रा त मैले अन्य भाषा प्रार्थना गरेर आदर छुटाउँदा छुटाउँदै भैँचालोले आएर हल्लाएको जस्तै भुँडी नै हल्लिने गरी काखै हल्लेर गयो पिता। त्यहाँदेखि चाहिँ मन गिराएको थियो, केही होइन पिता, यो त दाइले राम्रो हुनको लागि हो भने। त त्यो बाख्रा गएर त के भयो त अहिले दाइ एकदम कमाएर मम्मीलाई सघाउने योग्यको बनाउनु भयो पिता, यसको लागि धन्यवाद म येशू मसीहको नाममा। फेरि पनि विक म्यामहरू जुट्न आउनुभयो, त फेरि विक ल्याइ भनेर त्यस्तै भेदभाव गरेर त्यस्तै कराउनु भयो, यहाँ हुन दिन्न, यो समाजबाट निकाल्छु भन्न लाग्नुभयो। त अस्ति नै म्यामको पासमा जान्छु भनेर आउनुभयो, त म्यामको पासमा लग्दै अब त म पनि गर्छु, म पनि महिमा चलाउँछु उनीहरूको अगाडि, म पनि अगाडि बढ्छु भन्नुभयो। त छोरा विदेश पठाउनु भएछ, अनि छोराको कामै नपाएर तपाईँको छोरा निकाल्नु भन्नुभएछ। केही छैन म्याम, त्यहाँ योग्य छैन होला, परमेश्वरले राम्रो ठाउँमा दिनुहुन्छ भने फेरि एजेन्टले पैसै दिएन भनेर करकर गर्नुभयो। मैले माया म्यामलाई भने, म्याम यस्तो भन्नुहुन्छ भनेर आदर दिएँ। त हाम्रै शाखाको म्यामलाई दिनुभएको छ भने अवश्य पनि दिनुहुन्छ म्याम, ढुक्क रहनु भन्नुभयो। अनि मैले अबदेखि तपाईँले मलाई करकर नगर्नु, दिनुहुन्छ अवश्य पनि, ढुक्क रहनु भनेको 3 लाख दियो अरे। फेरि पछि पनि मोबाइलमा हाल्ने योग्यको बनाउनु भएछ पिता। अहिले त खुसी भएर छिमेकीहरू पनि 2जना आउनु भएको छ अरे, मेरो मम्मी बहिनीहरू नि ईश्वरको सन्तान हुनुभयो म्याम।
तपाईँ आउनु भन्नुहुन्छ, अहिले बर्खाको समय जान सकेको छैन, त परमेश्वरको योजना पक्कै पनि जानेछु। त मैले जति पनि पाएको खुसी उहाँहरूलाई नि बाँडेर आउनेछु पिता, यसको लागि नि हजुरलाई धन्यवाद म छु येशू मसीहको नाममा। त अस्ति गएको हप्ता शनिबार उता मेरो काकी पर्नेको आमा चाहिँ यता 12 विषयभन्दा माथि ओख्रेनीबाट जानुभएको रहेछ छोरीको घर बस्नलाई, अनि दुष्टले ढालेछ। अनि मम्मी नि मेला जानुभयो अरे, मैले नि बेलुकाखेरि 7 बजीतिर फोन गरेँ, मम्मी के छ भनेर गरेको, छोरी म त यहाँ काकीले यस्तो यस्तो भएछ लिन आउनु भएको रहेछ, आमा चाहिँ परमेश्वरमा झुक्नु भएको रहेछ, उहाँले म त फुकाउँदिनँ दबाई खाँदिनँ भन्नुभएछ, जामीहरू ल्याउनु भएको रहेछ। अनि काकीले बोलाउन आउनु भएको रहेछ, म यहाँ आएको छोरी तिमीले गरिहालेछौ चङ्गाइदेऊ भन्नुभयो। त मैले न परमेश्वरले चङ्गाउने काममा राख्दैन भने त भोलिपल्ट छोरीसँगै बारीमा खेतालासँग कोदो गोड्ने योग्यको बनाउनु भयो पिता, यसको लागि नि धन्यवाद। हिजो सबैले यो फलानी यति यसो धर्म मान्ने ह्यान त्यान भनेर कुरा काट्थ्यो भने आज दुख बिमार भयो भने त्यहाँ लैजाउनेको हुन्छ भन्ने योग्यको बनाउनु भयो पिता, तपाईँलाई धन्यवाद गर्छु येशू मसीहको नाममा। त मम्मी माथि चाहिँ जन आउनुभएछ, माथि मम्मी पठाइदेऊ भन्नुहुन्छ, जस्तो आउँछ त्यस्तै गर्नु म्याम, मम्मी तलै गर्नुहुन्छ भने तल चाहिँ कस्तो हुनुहुन्छ भने जनहरू होइन दिउँसो चाहिँ अब बाहुनै बाहुन हुनुहुन्छ अनि कुरा काट्छ भनेर चाहिँ उहाँहरू आउनुहुन्न रहेछ। अनि राति 8 बजीतिर चाहिँ टर्च बाल्दै ढोका ढकढक गरेर चङ्गाइदियो भनेर आधार ल्याउनु हुँदो रहेछ। अनि मम्मी यो काम त नगर्नु है, बरु एक्लै होस्, तपाईँ एक्लै विश्वास गरेर उहाँहरूलाई पनि आउने बाटो खुलाइदिनु, दुष्टहरूको त्यो पन्जाबाट फुस्काउनु भनेर माग्नु, त्यस्तो काम चाहिँ नगर्नु, आउनुहुन्छ भने ढुक्कले आउनुहुन्छ, नत्र भने यस्तो गर्नु हुँदैन भने हुन्छ छोरी भन्नुभयो। यसमा नि ईश्वरलाई धन्यवाद म छु येशू मसीहको नाममा। त मेरो हिजो बाबुलाई होइन मैले जन्मदेखि 6 महिनामा भात खुवादेखि त्यस्तो भयो, 2 पुरा भएर 3 लाग्यो। अनि मैले खोप पनि लगाएको थिएन, केही पनि गरेको थिएन। अनि अस्ति दिदीले एकदम उफार्नु भएछ मेरो सर हजुरलाई, अनि सर हजुरले पनि बेसगरी कराउनु भयो। अनि छुटपुटको खोप लाउँछ अरे 5 वर्षभन्दा मुनिको लैजाऊ भनेर हिजो लिएर गएको 3वटा खोप लगाइदिएर पनि केही भएन पिता, यसको लागि धन्यवाद। म्यामको पासमा पहिला आधार छुटाएर म्यामबाट चङ्गाएर ल्याएको थियो, केही पनि भएन, यसको लागि धन्यवाद पिता म छु येशू मसीहको नाममा। त मेरो भाउजूहरू चाहिँ चर्चमा जानुहुन्छ। अनि दाई पहिला यहीँ ग्रिल कारखाना गरेको राम्रै परिवार एकदम फ्यामिलीहरू, अहिले दाई विदेश पठाउनु भएछ। अनि भाउजूले भन्नुभयो रुँदै, नानी दाईले पैसा नि पठाउनुहुन्न, बाबुको फी कसरी तिर्ने हो, त केटीको गालामा खै के के आयो भनेर नि क्रिम किन्न नि पैसा पठाउने रे, पैसा जति उतै पठाउनुहुन्छ, मलाई त त्यो बच्चा छोडेर त माइत गएर बस, मेरो बच्चा आमा बाउले पाल्नुहुन्छ, त चाहिँ त्यहाँ बस्दै नबस भन्नुभयो नानी भनेर बेस गरिरहनु भयो। भाउजू केही पनि होइन, त्यो दुष्ट बोलेको तपाईँहरूको यति राम्रो परिवार छुटाउन खोजेको, ढुक्क रहनुहोस् भाउजू, म पितासँग माग्छु, भएन भने तपाईँले मलाई गाली गर्नुहोस् भनेर भनेको थिएँ। हिजो ठ्याक्कै 1-1.5 महिना भयो हिजो भन्नुभयो, नानी बच्चा हेरेर बस्नु, कहीँ पनि नजानु भनेर पैसा हालिदिनु योग्यको बनाउनु भएको पिता, यसको लागि धन्यवाद। त मेरो गवाई यति नै हो भन्छु भन्दा त्यो बिर्सिन्छ पिता। आगामी फेरि फेरि नि ठुला ठुला गवाई लिएर हजुरहरू सम्पूर्णमा फेरि पस्किनेछु। मेरो गवाईले हजुरहरू सम्पूर्णमा दबाई र हजुरहरूको गवाईले नि मलाई दबाई भइसक्यो। ईश्वरलाई धन्यवाद। म चाहिँ येशूको नाममा। हस् त, नमस्ते।
ईश्वरलाई धन्यवाद गर्छु गुरु मसीह येशूको नाउँमा। र म सम्मान गर्न गइरहेको छु हाम्रो उद्धार शान्ती केन्द्र नेपालकै अग्रज अगुवा हुनुहुन्छ रविन्द्र सर हजुर, सन्तोषी म्याम हजुरमा पनि शिर झुकाएर नमन ढोक गर्न चाहन्छु। ईश्वरलाई धन्यवाद गर्छु गुरु मसीह येशूको नाउँमा। र दायाँ बायाँ यताउति बस्नुहुने लिडर म्याम, लिडर जनहरूमा पनि शिर झुकाएर नमन ढोक गर्न चाहन्छु। ईश्वरलाई धन्यवाद गर्छु गुरु मसीह येशूको नाउँमा। र क्यामेरामा राख्नुभएको क्यामेरा म्यान सर हजुरमा पनि शिर झुकाएर नमन ढोक गर्न चाहन्छु। ईश्वरलाई धन्यवाद गर्छु गुरु मसीह येशूको नाउँमा। र आज सान्सारिकमा बस्नुहुने म्याम हजुरमा पनि शिर झुकाएर नमन ढोक गर्न चाहन्छु। ईश्वरलाई धन्यवाद गर्छु गुरु मसीह येशूको नाउँमा। मेरो गवाई चाहिँ ईश्वर चिन्नु नै ठुलो गवाई हो। आज ईश्वरले यत्रो जीवन दिनुभएको छ पिता हजुरलाई धन्यवाद गर्छु गुरु मसीह येशूको नाउँमा। र म गवाईतर्फ नै जानेछु। मेरो गवाई चाहिँ भन्नुपर्दाखेरि चाहिँ पहिला मेरो बाबा चाहिँ लास्टै कुलतमा फस्नु भएको थियो, दुष्ट शैतानले कुलतमै फसाएको थियो। रक्सी जाँड रक्सी खाएर राति आएर पिट्नुहुन्थ्यो र घरबाट निकाल्नुहुन्थ्यो। अनि छिमेकीको घरसम्म सुत्न जानुपर्ने अवस्था दुष्ट शैतानले पुर्याएको थियो। र जब ईश्वरको सन्तान भयो, जब ईश्वरको सन्तान भएपछि बाबा हजुरलाई फागुनमा सर्वनाथ सर हजुरको हात भएर परमेश्वर पिताले ग्रहण चङ्गाई गर्नुभयो र चैतमा जाँड रक्सी बिडी र चुरोट छोड्ने योग्यको ईश्वरले गर्नुभयो। पिता हजुरलाई धन्यवाद गर्छु गुरु मसीह येशूको नाउँमा। र अस्ति बाबाको काममा चाहिँ बाबा काम गर्नु भइरहेको थियो र हात खुट्टा धुन जाने भनेर हात खुट्टा धुन गएको थियो र यत्रो ठुलो पानी ट्याङ्कीमा बाबा खस्नुभयो र मम्मीले अनि यत्रो बेरसम्म पनि आउँदैन मेरो बुढा भनेर मम्मी जानुभयो र मम्मी गएपछि त बाबा त मम्मीलाई त बोलाइरहेको अरे र मम्मीले यत्रो ठुलो काठ लगेर अनि यसरी बाबालाई दिएर अनि मम्मी माथि आउनु भएको अरे। यो पनि ईश्वरले बचाउनु भएको होइन। ईश्वरलाई धन्यवाद गर्छु गुरु मसीह येशूको नाउँमा। सांसारिकमा भएको भए त त्यस्तो पानी ट्याङ्कीमा खसेको मान्छे त भोलिपल्ट सुत्नै, खाटको खाटमै सुतेर बिरामी हुनेसम्म दुष्ट शैतानले अवस्था पुर्याउँथ्यो भने जब ईश्वरको सन्तान भयो त्यही भोलिपल्ट काममा जाने योग्यको ईश्वरले गराउनु भयो। पिता हजुरलाई धन्यवाद गर्छु गुरु मसीह येशूको नाउँमा। र अस्ति मेरो गवाई म पानी लिन गएको थियो 4 बजीतिर जर्किन लिएर पानी लिन गएको थियो, धारामा पानी लिन गएको थियो। अनि त्यसपछि मलाई कुकुरले खेद्यो, कुकुरले खेदेपछि अनि त्यसपछि मलाई अनि यस्तो खेद्यो कि एउटा कुकुरले झम्टाउने बित्तिकै अर्को कुकुरले झम्टायो र म भाग्यो। मैले अनि छिमेकीको घरमा मैले गुहार माग्न गएँ, तर गुहार हामीले कहिले पनि माग्नु हुँदैन रहेछ होइन। अनि त्यसपछि मलाई मनमा यस्तो आयो, म अन्य भाषा प्रार्थनामा बसेँ, यतापट्टि छेउमा एउटा घरमा लुक्यो र अनि त्यसपछि त्यहाँ अन्य भाषा प्रार्थनामा बसेँ। अन्य भाषा प्रार्थनामा बस्दा बस्दै पिता यो कुकुर त जुन बाटोबाट आएको छ त्यही बाटोबाट फर्केर जाने योग्यको पिता हजुरले गराउनुहोस् है भनेर मैले यत्तिकै मागेको थियो। त्यो कुकुर त यसरी मैले यसरी हेर्दा हेर्दै त्यो कुकुर त त्यही बाटो जाने योग्यको ईश्वरले गराउनु भयो। पिता हजुरलाई धन्यवाद गर्छु गुरु मसीह येशूको नाउँमा। र म घर जान पनि सकिनँ, त्यहाँको त्यहीँ लुकेर बसेँ म, अब कसरी घर जाने होला भनेर डर पनि भइरहेको थियो। अनि मैले ईश्वरलाई मागेँ, पिता हजुरले माथिबाट एउटा स्वर्गदूत खटाउनुहोस् है भनेर मैले यसरी नै मागेको थियो र माथिबाट एउटा कलेजको दिदी आउने योग्यको ईश्वरले गराउनु भयो। पिता हजुरलाई धन्यवाद गर्छु गुरु मसीह येशूको नाउँमा। र पहिला त झोला थापेर प्लास्टिक थापेर छिमेकीको घरमा चामल माग्नेसम्म अवस्था पुर्याएको थियो भने आज त ईश्वरले 3-4 बोरा चामल घरमा ल्याएर राख्ने योग्यको ईश्वरले गर्नुभएको छ। पिता हजुरलाई धन्यवाद गर्छु गुरु मसीह येशूको नाउँमा। भन्दै मेरो यही ठुलो ठुलो गवाईले हजुरहरूको घर परिवार छरछिमेकमा दबाई भइसक्यो भन्दै हजुरहरूको गवाईले पनि मेरो घर परिवार छरछिमेकमा दबाई भइसक्यो भन्दै यहाँबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते।
ईश्वर हजुरलाई अनगिन्ती धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। परमात्मा आज यो गवाही हजुर पाउनुभयो पिता, हजुर स्वयं बोल्नुहोस् परमात्मा, हजुर बोल्ने हो, म केही जान्दिनँ, हजुरले दिनुभएको आशिष हजुर नै जान्नुहुन्छ परमात्मा। हजुरलाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। परमात्मा परमेश्वर पिता, यसै केन्द्रका अग्रज अगुवा सन्तोष म्याम र सरको होल फ्यामिलीलाई नम्र नमस्कार गर्छु पिता, हजुरलाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। मेरो शाखाको अग्रज अगुवा अभि सर, शान्ता म्याम, सम्पूर्ण उहाँको होल फ्यामिलीलाई पनि नम्र नमस्कार भन्न चाहन्छु। र लिडर सर म्याम, ठाउँ ठाउँबाट आउनुभएको अग्रज अगुवा र परमेश्वरबाट जन्मिनु भएको परमेश्वरको सन्तान र यो भजनमा उत्साहित बनाउने सर, म्युजिक सरहरूलाई पनि र आजको सञ्चालिका म्यामलाई पनि एकमुष्टमा नम्र नमस्कार भन्न चाहन्छु। परमात्मा हजुरलाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। म गवाईतिरै जान्छु पिता। मैले सुसमाचार सुने मेरो आफ्नै बुहारीबाट र मलाई परमेश्वरले चुन्नु भएको चाहिँ सत्य वचनबाट हो। विराटनगरबाट मैले सत्य वचनबाट परमेश्वरलाई चिन्न पाएँ पिता, यसमा पनि हजुरलाई धन्यवाद। उहाँहरूको होल फ्यामिली बुहारी गरन चङ्गाइ गर्ने गरन चङ्गाइ गर्ने गौरव सर, शान्ता के अरे म्यामलाई पनि एकदम परमेश्वर पिताको भरिपूर्ण आशिष भन्न चाहन्छु र सुसमाचार सुनाउने भाइ बहिनीलाई पनि एकदम परिपूर्ण आशिष भन्न चाहन्छु। दुःख थियो, दलदलमा फसेको थिएँ, श्रीमानको कारणले मैले परमेश्वर पिता चिन्न पाएको। परमेश्वर पिता हजुरलाई कुन शब्दले धन्यवाद गरौँ, येशू मसीहको नाममा अनगिन्ती धन्यवाद गर्छु। यति दुःख, यति कष्ट, ब्याङ्कमा काम गर्ने मान्छे घरमा के खाउँ के लाउँ जस्तो त्यस्तो अवस्था पुर्याइसकेको थियो। एकदम एकदम नचाहिने नराम्रो कुलतमा फस्नु भएको थियो। एकदम ब्याङ्कमा काम गरेर हिँड्ने एकदम असल मान्छेलाई पनि
एकदम रक्सीको कुलतमा, एकदम व्यभिचारको कुलतमा फसाएको थियो पिता। हजुरले एकदम मलाई चुन्नु भएर मैले उद्धार पाएँ पिता। हजुरलाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। शरीरमा त कति रोग थियो त्यो पत्तै भएन पिता। यति रोग थियो, म 30-32 वर्ष भइसकेको थियो मेरो पिसाबको इन्फेक्सन भएर। अझ कति ठाउँ धाइन, कति औषधि गरिन, कति धामी लाइन, तर काहीँ ठिक भएको थिएन। जुन दिन परमेश्वरले चिन्नुभयो, चुन्नु भएर मैले चिन्न पाएँ। परमेश्वरले यो शरीरको रोग पनि केही छैन, अहिले सबै येशू मसीहमा हटाउनु भयो पिता। हजुरलाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। र यस शाखामा यस उद्धार शान्ति केन्द्र यहाँ छ भनेर के अरे मलाई देउरानीले ल्याउनु भयो। यो शाखामा यो उद्धार शान्तिमा आइकन मेरो धेरै उद्धार भएको छ। एकदम सुख शान्ति आनन्द, एकदम रोग पनि हटेको छ पिता। यहाँ गएका सम्पूर्ण ठाउँ ठाउँका शाखा शाखा अग्रज अगुवालाई एकदम परमेश्वर एकदम आशिष दिनुहोस्। ठाउँ ठाउँमा एकदम महिमा बढाएर एकदम संसारभरि फैलाउने बनाउनुहोस् पिता। यसमा पनि हजुरलाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। यहाँ शाखा छ अरे भनेर मिलनचोक शाखामा गयौँ दुईजना। एकदम मिलनचोक शाखामा गएदेखि पहिला अर्को शाखामा जुड्थेँ, त्यो शाखामा म महिमा गएर गएँ। घरमा एकदम अशान्ति, घरमा कहिल्यै खुसी हुनुहुन्न थियो, एकदम नगए हुन्थ्यो, महिमा किन जानु पर्यो भने जस्तो त्यस्तो थियो। मैले आफूले पनि नसुध्रेर होला भन्न चाहन्छु, आफूमा पनि खराबी लाई एकदम सुधार्नु पर्ने रहेछ। अनि आफूले वचन खेलाउन पनि नजानेर हुन सक्ने रहेछ। त्यहाँ गएपछि एकदम अध्यक्ष सरले एकदम वचनबाट उठाउनु भयो, वचन बुझ्न थालेँ। अहिले श्रीमान पनि अर्को शाखामा गए पनि एकदम असल बनाएर आज पनि महिमामा आउन दिने योग्य बनाउनु भयो पिता। हजुरलाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। अर्को शाखामा जाने पिता, एउटा रथको दुईटा पाङ्रा छुटेको छ, त्यो एउटै पाङ्रामा हजुरले जोडाउनुपर्छ भन्न चाहन्छु। परमात्मा हजुरसँग यहीँबाट घोषणा गरेको छु, एउटा रथको दुईटा पाङ्रा चल्न सक्दैन, एउटै पाङ्रा भएर चल्नुपर्छ भन्न चाहन्छु। ईश्वर हजुरलाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। र आफूमा घटी कमी भयो भने हालत आउने रहेछ, म त्यो चाहिँ भन्न चाहन्छु। आफूमा घटी कमी भए मात्रै हालत आउने रहेछ। आफू एकदम दरिलो भयो भने, विश्वास गर्यो भने के अरे हालत नआउने रहेछ भन्ने एकदम मलाई विश्वास छ पिता। यसमा पनि हजुरलाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। मैले बुधबारको दिन के अरे त्यहाँ शाखा सञ्चालिका भएर चलाएको थिएँ मिलनचोकमा। त्यो दिन बेलुकादेखि एकदम मेरो घाँटी त संसारिकमा हो भनेदेखि डक्टरकोमा गएर लु तेरो घाँटीको अपरेसन गर्नुपर्छ, यस्तो भएको छ उस्तो भएको छ, त्यो म मेरो जिन्दगी यसै जान्थ्यो होला। तर पिताले यहाँ बुधबारको दिन त्यस्तो भयो, राति बिहान बिहिबार पनि अनि यहाँ महिमामा आएँ। गाडीमा पनि कसरी के भन्नु होला, अब कसैले बुझ्नुहुन्न मेरो कुरा भनेर त्यस्तो भन्दै गाडी चढेर आएँ। अनि यहाँ सरसँग के अरे मैले चङ्गाइ मागेँ, एउटा केही स्वर आउँदैन थियो। शनिबार महिमामा जाँदासम्म पनि के अरे मेरो स्वर आउँदैन थियो, त्यस्तो दुष्टले बनाएको थियो। तर सरसँग चङ्गाइ लिएर गएको थिएँ बिहिबारको दिन आएर। सरलाई फेरि एकदम परमेश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। एकदम भलाचङ्गा, केही औषधि नखाइकन 3 दिनसम्म म भलाचङ्गा भयो। म कतै मन डुलाइनँ, कतै गइनँ, कसैलाई पनि भनिनँ। पसल छ मेरो, पसलमा आउन पनि एकदम कसैले केही नबुझ्ने, मैले बोलेको मरिमरि बोलो, केही नबुझ्ने त्यस्तो भएको थियो। घरमै बसेँ, प्रार्थना गरेँ, एकदम आफूले पनि चङ्गाएँ र एकदम के अरे परमेश्वरले नै यो घाँटी सबै ठिक गर्नुभयो पिता। यसमा पनि हजुरलाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। परमात्मा आज समयले पनि एकदम यो नेटो काटिसक्यो। हामी वचन खान आएको परमेश्वर पिता आज अनि अर्को गवाही छ, मेरो छोराले एकदम यो भएको थिएन, जागिर भएको थिएन, कहाँ जाउँ के गरौँ कसो गरौँ, विदेश जाउँ कि कता जाउँ भनेर एकदम मन यो गरिरहेको थियो। अनि के अरे यो जुटाउनु भयो, एउटा बाहिरको कम्पनीमा चाहिँ इन्टर्न गर्नुभयो। अनि आत्तिराखेको थियो, इन्टर्न गरेर मलाई जागिर हुँदैन होला, त्यहाँ राख्दैन होला भनिरहेको थियो। राख्छ, म ढुक्क छु, राम्ररी काम गर्न राख्छ भनेर भनिरहेको थिएँ। छोराको पनि के अरे बाहिरको कम्पनीमा के अरे जागिर भयो, यसमा पनि पितालाई अनेक निम्ति धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। र फेरि फेरि पनि गवाही भनौँला, फेरि पनि मेरा अग्रज अगुवालाई सम्मान गर्छु, एकदम परमेश्वर पिता भरिपूर्ण आशिष भन्न चाहन्छु। र सम्पूर्ण सर म्यामहरूलाई पनि परमेश्वर पिता भरिपूर्ण आशिष, मेरो गवाहीले सम्पूर्णलाई गवाही भइसक्यो भन्न चाहन्छु। परमेश्वर पिता हजुरलाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। आज यति नै भन्न चाहेँ। पिता हजुरलाई धन्यवाद गुरु येशू मसीहको नाममा।
परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाउँमा। हामी सम्पूर्णको माझमा गवाई छरेर जानुभयो हाम्रो तिनैजना म्याम हजुरमा परमेश्वर पिताको भरिपूर्ण आशीर्वाद परिसक्यो भन्न चाहन्छु र शिर झुकाएर सुसम्मान व्यक्त गर्न चाहन्छु र परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाउँमा। हामी सम्पूर्ण परमेश्वर पिताको एकदमै बुझ्ने सन्तान छौँ। हामीले त उद्धार पायौँ, अरूले नै उद्धार पाउनुपर्छ भन्ने हामीले आत्मामा बोकेर हिँडेको छौँ। हामीले यही वचन पाएको छौँ। त्यही भएर एकदमै बुझेर, एकदमै मिलेर आफ्नो ब्यागहरू काखमा राखेर, आफ्नो नानी बाबुहरूलाई नि काखमा राखेर एकदमै सरल तरिकाले सम्पूर्ण मिलेर अघि अघि सरिदिनु हुन पनि एकदमै अनुरोध गर्न चाहन्छु। एकदमै हजुरहरूले अलिकति सर्दिनु भयो भने पनि उहाँहरूले थोरै ठाउँ पाउनुभयो भने उहाँहरूले पनि उद्धार पाउनुहुन्छ। एकदमै बुझेर हामी परमेश्वर पिताको एकदमै ज्ञानी असल सन्तान, प्रेम आत्मामा प्रेम भरिएको सन्तान हो नि, होइन त हजुर? ईश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। एकदमै वरा वरा सरेर एकदमै मिलेर बसिदिन हुन पनि अनुरोध गर्न चाहन्छु। र अब एउटा गवाई रहनेछ। एउटा गवाईपछि गवाई प्लस वचनको लागि प्रेम कार्की सर हजुरलाई पनि स्टेजकै अग्रभागमा आएर तयारी अवस्थामा बसिदिन हुन पनि अनुरोध गर्न चाहन्छु र स्वीकार्नुहोस् यो एउटा गवाई। यसमा नि परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाउँमा।
परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्छु म मसीह येशूको नाममा। त्यसै गरी सर म्यामलाई सम्मान गर्छु। परमेश्वर पिताको सन्तानहरूलाई पनि पुष्टमा सम्मान गर्छु। मेरो गवाही भन्नुपर्दा त परमेश्वर चिन्नु नै ठुलो गवाही हो सबैभन्दा। परमेश्वर चिनेदेखिको मलाई एकदमै सबै कुरा परमेश्वरले चिनेदेखिको केही कुराको अभाव भएको छैन। पहिला त म धेरै बिमारी थिएँ, एकदम थाइरोइड, कोलेस्ट्रोल, प्रेसर बढेर एक पाइलो हिँड्न सक्दिनँ थिएँ। बाथले त्यस्तै सताएको थियो। मेरो बहिनीले कपन हाइटमा हिँड्नु दिदी, त्यहाँ गयो भनेदेखि ठिक हुन्छ भनेर बहिनीले लिएर जानुभएको थियो। बहिनीलाई पनि परमेश्वरको भरिपूर्ण आशीर्वाद भन्न चाहन्छु। फेरि कपन हाइटमा म गएको केही एक डेढ हप्तामै बन्द भयो। यहाँ रातो पुर्णिमा महिनामा जुट्ने थालेको थिएँ। त्यहाँबाट फेरि मलाई विश्वासै भएन। पहिलोचोटि जाँदाखेरि म कुरै बुझिनँ के भयो के भयो भनेर। फेरि म कहाँ दक्षिणकाली कता उता मनोकामना दुनियाँ ठाउँमा डुल्ने गरेँ। मलाई फेरि त्यस्तै भयो, एकदम खानाहरू खानै नहुने, एकदमै घाँटी दुख्ने गरेर फेरि म म्यामको साथमा गएँ। सन्तोषी म्यामले चङ्ग्याइदिनु भयो, सन्ध्या म्यामले गरम चङ्ग्याइ गराइदिनु भयो मलाई। त्यो दिनदेखिबाट मैले आजसम्म एउटा औषधि खानु परेको छैन। एकदम राम्रो भएको छ। फेरि परमेश्वर चिनादेखिको मैले घर बनाएँ। मेरो छोरा बुहारी पनि बाहिर हुनुहुन्छ अहिले। छोरीको पनि अस्ति पहिलो हप्ता आउँदाखेरि, अस्ति बुधबार आउँदाखेरि, बिहिबारको आउँदाखेरि ना अर्को हप्ता जाँदाखेरि मलाई गवाइदिनु भएको होस् पिता भनेको थिएँ। छोरी पनि अस्ति सोमबारको छोरीको पनि फ्लाइट भयो, आइतबारको, सोमबारको भन्नु आएछ, आइतबारको छोरी पनि साइप्रसको लागि गरेको थियो, पहिला दुबईको लागि गरेको थियो, कहिले पनि भिसा आएन आएन भन्दा भन्दै यतातिर लायो। मसँग 9 रुपियाँ पैसा पनि थिएन, 10.5 लाख रुपियाँ पिताले कुन बेला पत्तै नपाई जुटाइदिनु भयो। छोरी पनि अस्तिको हप्ता आइतबारको छोरीको फ्लाइट भयो। जान त गयौँ नानी, फेरि 3 महिनासम्म काम हुन्छ अरे मम्मी, त्यहाँबाट बन्द हुन्छ अरे चिसोले गरेर भनेर तालै लाग्छ अरे होटलमा भने त्यो केही होइन नानी, फेरि पनि परमेश्वरको एकदमै उ गर, तिमीले बुक पनि लिएर गएको छौ, भजन पनि
यसो हेर्दै गएर परमेश्वरसँग माग, तिमीलाई ईश्वरले काम दिनुहुन्छ, फर्किनु पर्दैन भनेको छु। उहाँ गएर पनि नानीलाई दुःख होला भनेको थिएँ। 4जना नेपाली भेटेको छ नानीले, एकदमै राम्रो गरेर उहाँहरूले नि काम सिकाउनु भएको छ। परमेश्वर चिने मान्छे, तिमीलाई कहिले दुःख हुने छैन, एकदम परमेश्वरलाई पुकार भनेको थिएँ। गएकै दिन खानासाना पनि बनाएर खाएर गएकै भोलिपल्टदेखि काम भएछ नानीको। अस्ति मन्दिर सन्देशले आउनु त गवाई सुरु सुरु भन्दैछु, सुरुचोटि नै जस्तो यहाँ आएर गवाई भन्न लाग्यो अर्काले अब। अनि मेरो छोरीको, जेठी छोरीको 11 पढ्दा पढ्दै नानीले आफैले मन पराएको थिइन् र बिहा गरिदिएका थिइन्। अनि नानी पढ्दा पढ्दै पहिलो बच्चा औषधि खाएर थालिछिन्, थाहा नभइकन पढाइमा डिस्टर्ब हुन्छ भनेर त्यहाँदेखि बच्चै भएको थिएन, बच्चै भएको थिएन। म जुटेको एक महिना पछाडि मैले मागेको थिएँ, अहिले 3 वर्षको नाति छ, यत्रो छोरीको छोरी नाति नै दिनुहोस् पिता, मलाई पहिलोचोटि भनेको थिएँ, नाति नै भयो। परमेश्वरले एकदमै राम्रो गर्नुभएको छ, सम्पूर्ण कुरा पुरा भइसक्यो। के भन्नु, मेरो गवाईले हजुरहरूलाई दबाई भइसक्यो र मेरो गवाईले पनि हजुरहरूलाई दबाई भइसक्यो।
परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाउँमा। हामी सम्पूर्णको माझमा गवाई भनेर जानुहुने हाम्रो म्याम हजुरमा नि परमेश्वर पिताको भरिपूर्ण आशीर्वाद परिसक्यो भन्न चाहन्छु र शिर झुकाएर सम्मान व्यक्त गर्न चाहन्छु। एकचोटि शिरभन्दा माथि लगेर हाम्रो परमेश्वर पिताको लागि तालीले सम्मान गरिदिन म पनि अनुरोध गर्न चाहन्छु। अब समय रहेको छ गवाई प्लस वचनको लागि। गवाई प्लस वचनको लागि प्रेम कार्की सर हजुर पनि आइसक्नु भएको छ। सर हजुरलाई तालीले सम्मान गरिदिनु हुन पनि अनुरोध गर्न चाहन्छु। त्यसमा नि परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्छु।
धन्यवाद गर्छु। हामीहरूको बिचमा रहने हाम्रा सर्वशक्तिमान परमेश्वरलाई सबैले सम्मान स्वरूप तालीले जोरदार तालीले सम्मान गरौँ। मलाई गरम चङ्गाई गरिदिनु हुने मेम अहिले बाहिर हुनुहुन्छ। त्यसपछि मलाई सुसमाचार सुनाउने मेम, उहाँलाई पनि टाढैबाट नमस्कार गरौँ। त्यसपछि हाम्रो यहाँको अगुवा सर मेमजी, यहाँलाई पनि हृदयदेखि नमन गर्ने अनुरोध। आदरणीय उपस्थित सबै अगुवा अनि त्यसपछि लिडरजन सरहरू सबैमा मेरो हृदयदेखि नमस्कार। र परमेश्वरका आत्मीय प्रिय प्यारा सन्तानहरू सबैमा मेरो हृदयदेखि नमस्कार। सर्वप्रथम परमेश्वरलाई चिन्न पाइयो। मैले यहाँ छुट्याएछु सरी, यो वाद्यवादनमा रहने सरजीहरू अनि आज यस महिमालाई उत्साहित गर्ने मेम र यो हाम्रो सरजी सबैलाई मैले नमस्कार गर्दै, मैले परमेश्वर चिन्नु सबभन्दा मेरो ठुलो गवाही हो। त्यसैमा पनि के भयो भने म गाउँमा गुल्मी जिल्लामा जन्मेँ, काठमाडौँ आएँ, काठमाडौँ आएर उद्योग व्यवसाय गरेँ। त्यसपछि मैले घर किनेँ, गाडी किनेँ, जग्गा किनेँ। त्यसपछि सन्तानहरूलाई पनि मेरा तिनवटा छोराछोरी सबैलाई बढाई पढाई सबै गरेर सम्पन्न गरेर त्यसपछि मैले आफ्नो छोरालाई ब्रिटिस आर्मीमा भर्ना भयो। छोरीलाई पनि मैले ब्रिटिस आर्मी ज्वाइँलाई दिएँ। अनि छोराछोरी सबैजना युकेमा छन्। त्यसपछि म यहाँ अब काठमाडौँमा अब एउटा बिजनेस गरेर बसेको मान्छे। त्यसपछि छोराछोरी पनि अब आफ्नो ठाउँमा राम्ररी अब आफ्नो आफ्नो गरेर खाइराखेका भए। त्यसपछि बिहादान भयो, बच्चाहरू नाति नातिना जन्मे, हजुरबा भइयो, सबै कुरो भयो। त्यसपछि त्यतिन्जेलसम्म मलाई एकदम आनन्दको जिन्दगी थियो। त्यसपछि अब के भयो त भन्दाखेरि आनन्दको जिन्दगीलाई चाहिँ आँखा लाग्ने को रहेछ त भन्दाखेरि यो दुष्ट शैतान जुन छ अब त्यसले चाहिँ देख्न सकेन। त्यसपछि मेरो घर परिवारमा के गरिदियो त भन्दाखेरि मेरो श्रीमतीबाट अब हामी दुईजनालाई छुटाउने, त्यसपछि गएर के अरे बच्चाहरूसँग पनि मेरो नराम्रो भाव गराउने, त्यस्तो किसिमको वातावरण भयो घरभित्र। अनि त्यो भएपछि म त अब पहिलाको दिन उद्योग व्यवसाय गर्ने मान्छे, अब काठमाडौँ पाइला टेकेदेखि सबै राम्रो राम्रो भएर त्यसपछि पैसा पनि कमाइयो, सबै कुरा भइसक्यो मान्छेलाई अब आनन्द भयो है भन्ने बेलामा जब घरभित्रको त्यो भयो त्यसपछि म अब एकदम के अरे आफू आत्तिएर अनि मैले के भन्दाखेरि अब के गर्ने कसो गर्ने, अब घरमा चाहिँ श्रीमतीले अब आफ्ना कुरा नसुन्ने, उल्टा उल्टा काम गर्न थाल्ने, त्यसपछि अब यो अलिकति यो विभिन्न काम यस्ता यस्ताहरू पनि हुन थाले। अनि त्यो भइसकेपछि अब बाध्यता थियो धामी कहाँ जानुपर्ने। अनि त्यसपछि अब मान्छेले सामाजिक, हामी सामाजिक हौँ, समाजले अब जे जे भन्छ त्यही त्यही गर्नुपर्ने हाम्रो बाध्यता हो। त्यसपछि म धामी कहाँ गएँ। धामी कहाँ गइसकेपछि ओहो मसान उठाएर लाएछ, त्यो गरेछ, यो गरेछ, त्यस कारणले तपाईँलाई अब विभिन्न ठाउँमा चाहिँ मनसाउनु पर्ने, झार्नु पर्ने, कहाँ अब बोकाहरू चढाउनु पर्ने, त्यस कारणले तपाईँलाई चाहिँ के अरे 1 लाख रुपियाँ त्यो खर्च दिनुहोस्, अनि त्यसपछि अरू फेरि त्यो सन्चो भइसकेपछि फेरि गर्नुपर्छ भनेपछि मैले त्यही दिन धामी कहाँ गएर 1 लाख रुपियाँको चेक काटेर दिएर ल मेरो सबै समस्या चाहिँ समाधान गरिदिनुहोस् है भनेर त्यसपछि मैले के अरे उपचार गर्न लागेँ। त्यसपछि उपचार गर्न थाल्छ, ठिक, अब त्यो घरमा एकदमै झगडा गर्ने जुन वातावरण हुन्छ, केही दिन ठिक भए जस्तो हुन्छ, त्यसपछि फेरि के हुन्छ, फेरि सुरुवात हुन्छ। अनि त्यसपछि यो त फेरि यस्तो भयो, गुरु के गर्ने कसो गर्ने, यस्तै यस्तै गर्दा गर्दै अझ त्यो मैले चाहिँ त्यो ठाउँ ठाउँमा पूजा गर्नुपर्ने र त्यो भाकल दिनुपर्ने मैले गरिसकेको छु, तर त्यो अब हुन बाँकी छ, भइहाल्छ, अर्को हप्ता हुन्छ, यस्तै यस्तै विभिन्न गरेर अनि मैले लगभग 6 महिना जति त्यस्तै किसिमले बिताएँ। अनि त्यो गर्दा गर्दै पनि अब मलाई पूर्ण रूपले शान्ति भएन। अब श्रीमतीलाई एउटा बिमार छ, छोराछोरीलाई भन्छु, छोराछोरीलाई अब मैले अब त्यो के हुन्छ भन्दाखेरि फोटोहरू भिडियोहरू अब यस्तो किसिमको भयो, के गर्ने कसो गर्ने भनेर जब छोराछोरीहरूलाई त्यो भिडियो देखाउँछु, अब छोराछोरीहरूको मन पनि कस्तो हुँदो रहेछ भन्दाखेरि तपाईँको जे आमाले गर्यो अथवा जस्तो किसिमको नेगेटिभ त्यो दोस्रो आत्माले चलाएर गरेको हुन्छ, त्यही सेम किसिमको आमाले गरेको ठिक छ त, तपाईँ चाहिँ उपचार गर्नुपर्ने ठाउँमा यस्तो भिडियो गराएर देखाउनुहुन्छ, तपाईँ कस्तो खराब मान्छे, तपाईँ बेकारको मान्छे, अब यस्ता किसिमका। जबकि मेरो छोरो ब्रिटिस आर्मीमा पनि क्याप्टेन भइसकेको, अफसर भइसकेको मान्छे। त्यसपछि गएर अब छोरी, मेरो ठुलो छोरी के अरे मास्टर डिग्री पढिसकेको, त्यसपछि तेक्वान्दोमा पनि ब्ल्याक बेल्ट 5 डन भइसकेको, एउटा त्यो के अरे एकदम उच्च लेभलको मान्छे भइसकेको, चिनियो, सबैले चिनिने मान्छे। तिनीहरूलाई कस्तो हुन्छ भन्दाखेरि मसँग बोल्न, त्यसपछि मलाई कुरा, मैले गरेका कुराहरू सम्पूर्ण नेगेटिभ, जस्तो कुरा गरे पनि ड्याडी चाहिँ ठिक होइन, अनि मम्मी चाहिँ के हो त, मम्मी एकदमै ठिक हो, मम्मीले फेरि गल्ती गरिरहेछ, त्यो सबैले जसले पनि बुझ्छ। अनि मैले के भयो भन्दाखेरि अब यो कुरालाई के गर्ने कसो गर्ने, त्यही एउटा अब धामी आधार थियो, धामीलाई गएर गर्दाखेरि पनि एकैछिन हुन्छ, केही दिन 2-4 दिन हुन्छ, त्यसपछि फेरि फर्किन्छ। अब त्यो गर्दा गर्दै म भौतारिँदै के भयो त भन्दाखेरि मैले पैसा कमाएँ तर शान्ति कमाउन सकिनँ। अब शान्तिको लागि के गर्ने, कहाँ जाने, यस्तै क्रममा मलाई के भयो भन्दाखेरि एकजनाले सुसमाचार सुनाउनु भयो र मैले सत्य वचन भन्ने, अघि मेमले भन्नुभएको थियो, सत्य वचन भन्ने हाम्रो यो सेम एउटा ऊ छ। अनि त्यहाँ मैले जाने अवसर पाएँ, त्यहाँ गएँ। त्यहाँ गइसकेपछि त्यहाँ म्यामले चाहिँ मलाई गरम चङ्गाइ गरेर के भन्नुभयो भने, सरजी यो सबै कुराहरू के छ भने आज उपरान्त लगाएका बुटीहरू अथवा यिनी विभिन्न कुराहरूलाई चाहिँ विश्वास नगर्नुहोस्, परमेश्वरलाई विश्वास गर्नुहोस्, परमेश्वरले सबै कुरा गरिदिनुहुन्छ। हामीमा असम्भव भएको कुरा परमेश्वरमा सम्भव छ सबै कुरा। त्यस कारणले उहाँलाई विश्वास गरेर उहाँको चाहिँ के अरे महिमामा आउनुहोस्, जुट्नुहोस्, त्यसपछि सबै कुरा राम्रो हुन्छ भनेर उहाँले चाहिँ मलाई भन्न लाग्नुभयो। अनि त्यसपछि मेरो त्यतिन्जेलसम्म भएको स्थिति कस्तो भएको थियो भन्दाखेरि, श्रीमती अब हो छोराछोरी युकेमा छन्, नाति नातिना नि जन्माएका, त्यसपछि अब उतातिर विदेशमा बस्नेहरूलाई गएर आमा बाउले चाहिँ नाति नातिना हेरिदिने त्यस्तो स्थिति भयो भने उनीहरूले काम गर्ने, पैसा कमाउने अथवा सजिलो हुने, अब भेटघाट घुम्ने सबै कुरा हुने भएको हुनाले अनि त्यसपछि युके जाने भनेर अब दुवैजना भिसा लगाइयो। अब दुवैजना भिसा लगाएपछि अब अलिकति मेरो यहाँ अब कार्य व्यस्तताले मैले जान नपाउने भएपछि अनि ठिकै छ तिमी जाऊ, त्यहाँ गएर काम गर, मतलब छोराछोरीलाई चाहिँ आदर दिँदै गर, म चाहिँ अलि पछि आउँछु भनेर। अनि त्यसपछि मैले चाहिँ के अरे उसलाई उहाँ पठाएँ। उहाँ पठाएपछि मैले यहाँ अब महिमामा जुट्ने अवसर पाएँ। अनि त्यसपछि महिमामा जुट्दै गइसकेपछि के भयो भन्दाखेरि अनि मैले चाहिँ अब यहाँ भएका घटनाहरू त अब आफ्नो श्रीमतीसँग सेयर गर्नुपर्ने अवस्था भयो। तर त्यो अवस्थामा मेरो श्रीमती चाहिँ श्रीमती नभएर कस्तो अवस्था भन्दाखेरि एकदमै शैतानको चाहिँ पुरै दास, उसले चाहिँ त्यो मेरो कुरा खाँदै नखाने, खालि उसको मात्रै त्यस्तो किसिमको गर्ने। अनि विभिन्न अब ऊहरू भए कार्यवाही। अनि मैले चाहिँ फेरि जानु पर्यो, त्यहाँ जानु पर्यो भनेर भन्दाखेरि मेरो छोरा बुहारीले के भन्दाखेरि के अरे होइन यहाँ चाहिँ यसरी अहिले मम्मीले चाहिँ अब रुचाउनुहुन्न, त्यस कारणले नआउनु, पछि आउनु, यस्ता धेरै कुराहरू भए।
अनि त्यसपछि मैले जब के अरे परमेश्वरलाई अब विश्वास गरेर अनि महिमामा जुटिसकेपछि पछि भेट्ने बेलामा के भयो त भन्दाखेरि अब उसले चाहिँ युकेबाट आएर फेरि माइतै जाने, माइतै बस्ने, अब त्यस्तो किसिमको कुरो हुन थाल्यो। अनि त्यसपछि मैले चाहिँ अब यो परमेश्वरमा आएर बुझिसकेपछि परमेश्वरले मलाई चाहिँ कमसेकम के अरे अनुग्रह आशिष दिइसकेपछि अनि मेरो कर्तव्य के भएको थियो भन्दाखेरि जसरी भए पनि मैले मेरो परिवारलाई चाहिँ छुटाउनु हुँदैन, शैतानलाई चाहिँ खुसी पार्न हुँदैन, त्यस कारणले मैले मेरो परिवारलाई बोलाउँछु भनेपछि अब उसले मलाई के शर्त राख्यो भन्दाखेरि महिमामा जान पाइँदैन, यो चाहिँ एकदमै ठिक होइन, यताउता यस्ता कुराहरू भए। अब छोराछोरीलाई सल्लाह गर्दाखेरि पनि सेम कुरो आउने। त्यसपछि मैले बिचमा चाहिँ एक वर्ष जति लगभग के अरे महिमामा नआएर 1.5-2 वर्ष भयो मैले आइनँ। तर मैले के भन्दाखेरि परमेश्वरमा एकदम विश्वास गरिराख्ने, अन्य भाषा बस्ने, प्रार्थना गर्ने, यी सबै कामहरू गरिरहेको थिएँ मैले। त्यसपछि त्यही पनि अझ म बरालिँदै कसरी यो के अरे सबैजना मेरो परिवारलाई चाहिँ ठाउँमा ल्याउने भन्ने खोजी हिँड्दै गर्दाखेरि के भयो त भन्दाखेरि मैले उद्धार शान्ती केन्द्र, यो परमेश्वरको अनुग्रह हो, आशिष हो, मैले सन्तोषी म्यामसँग भेट्ने मौका पाएँ, जसबाट मलाई फेरि अर्को ऊर्जा पलाएर अनि त्यसपछि आज म अब मैले फेरि मेरो परिवारलाई पनि मेरो परमेश्वरको सन्तान बनाउन सक्छु, त्यसपछि शैतानको चङ्गुलबाट हटाउन सक्छु भनेर म चाहिँ आज यति विश्वाससँग गरिरहेको छु। म अर्को तपाईँहरूसँगको भेटमा चाहिँ मैले ठुलो गवाई, मैले मेरो सन्तानलाई पनि मेरो परिवारलाई पनि ईश्वरको सन्तान बनाइसकेँ। अनि त्यसपछि यहाँ सन्तोषी म्याम सर हजुरबाट जुन आशिष अनुग्रह लिएपछि म जुन एकदम गर्वान्वित हुनेछु। अनि त्यसपछि अर्कोमा चाहिँ मैले मेरो परिवारलाई यहाँ ल्याएर त्यसपछि उनीहरूलाई पनि परमेश्वरको सन्तान गराएर अनि त्यसपछि तपाईँहरूको अगाडि मेरो सबैभन्दा ठुलो गवाही पस्कन सकौँ भन्ने के अरे आशा गर्दै मैले आजको समाप्त गर्नको लागि अहिले म यहीँबाट बिदा मागेँ। हस्, नमस्ते।
छरेर जानुहुने हाम्रो सर हजुरमा नि परमेश्वर पिताको भरिपूर्ण आशीर्वाद परिसक्यो भन्न चाहन्छु र शिर झुकाएर सुसम्मान व्यक्त गर्न चाहन्छु। र म एउटा सानो भजनको टुक्का गाउन चाहन्छु। सर हजुर र म्याम हजुरबाट नि अनुमति लिन चाहन्छु। यसमा नि ईश्वरलाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाउँमा। हिम्मत नहार म छु भन्यौ मलत्रेको बेला, हिम्मत नहार म छु भन्यौ मलत्रेको बेला, तिम्रै को बयान गर्न भयो ईश्वर बेला, तिम्रै महिमाको छौ, तिमीले दियौ र पो नयाँ जीवन पाएको छौ, तिमीले दियौ र पो नयाँ जीवन पाएको छौ। हो कि होइन हजुर? ईश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। आज परमेश्वर पितालाई चिन्यौँ र आज हामीले यो नयाँ जीवन पाएको होइन त हजुर? यसमा नि ईश्वरलाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र गवाई प्लस वचनको लागि हाम्रो प्रेम कार्की सर हजुर आइसक्नु भएको छ। सर हजुरको लागि तालीले सम्मान गरिदिन हुन पनि अनुरोध गर्न चाहन्छु। र यसपछि तयारी अवस्थामा केन्द्रीय लिडर गवाई प्लस वचनको लागि धनमाया मगर म्याम हजुरलाई पनि स्टेजकै अग्रभागमा आएर तयारी अवस्थामा बसिदिन हुन पनि अनुरोध गर्न चाहन्छु। यसमा नि परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाउँमा।
सर्वशक्तिमान पिता, हजुरलाई अनगिन्ती धन्यवाद छ गुरु मसीह पिता। आज धेरै दिन पछाडि आज ईश्वरले मलाई गवाही वचनमा छुटाउनु भयो, यसमा ईश्वरलाई धन्यवाद छ गुरु मसीह पिता। र हामीलाई सधैँ अन्धकारको भँवरीमा डुबाइरहने शैतानद्वारा हामीलाई सुसमाचार सुनाएर हामीलाई उद्धार र सुधार गर्ने नयाँ ज्योति दिने हाम्रा आमा बुवा, आत्मिक आमा बुवा र आमा बुवालाई र ईश्वर नानीहरूलाई पनि, तिनैजना नानीलाई पनि ईश्वरको भरिपूर्ण आशिष र नम्र भन्न चाहन्छु। साथै यसै केन्द्रका केन्द्र लिडर सरजी, म्यामजी र शाखा शाखाबाट आउनुहुने केन्द्रीय लिडर सरजी र म्यामजीहरूलाई पनि र जनहरूलाई पनि ईश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु र नमो नमः भन्न चाहन्छु। र आजका सञ्चालिका म्यामलाई पनि ईश्वरको भरिपूर्ण आशिष नमो नमः भन्न चाहन्छु। अझै यसै हामीलाई पनि महिमामा उत्साहित बनाएर भजनमा वाद्यवादनद्वारा साथ दिने सरजीहरूलाई पनि ईश्वरको भरिपूर्ण आशिष नमो नमः भन्न चाहन्छु। साथै हामीलाई कुना कन्दरामा पनि नदेखेका ठाउँमा पनि हामीले युट्युब मार्फत मोबाइलद्वारा पनि हामीले यसै संस्थामा आबद्ध हुने मौका पाउने जति पनि ईश्वरका सन्तानहरूलाई पनि र निर्दोष सन्तान र जति पनि हजुरका ईश्वरका भरिपूर्ण आशिषित बनाउने ईश्वरलाई पनि ईश्वरको भरिपूर्ण आशिष र नमो नमः भन्न चाहन्छु। साथै आजको यो शिक्षा वचनमा मलाई चुन्नुभयो, यसमा नि ईश्वरलाई धन्यवाद। गुरु मसीह येशूको नाम पिता। म गवाईतिर जान छु र भन्न लागेको छु। मलाई सुसमाचार सुन्ने मेरो सासु आमा हुनुहुन्छ, उहाँ पनि ईश्वरको सन्तान हुनुहुन्छ। उहाँ पनि अब 3-4 वर्ष भयो ईश्वरको सन्तान भएर उहाँ पनि कि एउटा रोगले फैलिएर बोझले दबिएर बस्नुभएको थियो। जब सुसमाचार उहाँका नन्दाले सुनाउनु भयो, उहाँहरूलाई पनि ईश्वरको भरि जहाँ जस्तो अवस्था रहे पनि ईश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। उहाँ पनि अब जस्तै अब कौसीमा जाँदा पनि अब कागले ठुङ्गिरहन्थ्यो, ठुङ्गिरहन्थ्यो, झम्टिरहन्थ्यो र उहाँलाई पनि अब ढलाएर लडाएर भर्याङबाट पनि लडाएको थियो। जब सुसमाचार सुन्नुभयो र उहाँ ईश्वरको सन्तान हुनुभयो, उहाँलाई जस्तै पनि अब किडनीको 5-6वटा जति किडनीमा पानीको फोका थियो। जब चिराई हस्पिटलमा म र भाइ अनि छोरी नै हामी गएका थियौँ। त्यसमा हामीले यो पानीको बोतलको एक बोतल निकालेको थियो एकचोटिमा। जस्तै गरेर 3-6 महिना पछाडि फेरि आउनु भन्दाखेरि त्यसको 7वटा थियो, डबल थियो। र यति यति गर्दा नि अब के गर्ने हुन्छ भने अब हजुरलाई कि माथि जानुहुन्छ कि त अब निको त हुनै हुँदैन भनेर भन्नुभयो डक्टरले। डक्टरको शैतानद्वारा नै त्यो बोल्न लगायो डक्टरलाई। र अब हामी त्यसरी हुँदैन, म कि मरे मर्छु कि बाँचे बाँच्छु, म ईश्वरको सन्तान हुन्छु भनेर मम्मीले नै भन्नुभयो। ल भनेर अनि ईश्वरको सन्तान हुनुभयो। ईश्वरको सन्तान भएर आज जस्तो अब जति पनि रोग थियो उहाँहरूलाई पनि अहिले अब ठमठम हिँडेर जति पनि भारी बोक्ने होइन, जति पाहुना आए पनि खाना पकाएर गर्ने शक्ति सामर्थ्य उहाँलाई दिनुभएको छ। यसमा ईश्वरलाई धन्यवाद छ। गुरुमा पिता। जसरी मलाई उहाँले नै सुसमाचार सुनाउनु भयो, उहाँले ईश्वरको भरिपूर्ण आशिष। म पनि लगभग 4 वर्ष भयो असारमा सुसमाचार सुने, म गएँ, एक दिन गएँ। अब त्यसपालि म ड्युटीको टाइममा मिल्न सकेन। त्यहाँदेखि पछि गएर मङ्सिरमा एकचोटि फेलोसिप थियो, फेलोसिपमा म गएँ र मलाई किनभने भान्सेको रूपमा मलाई बोलाउनु भएको थियो। ल भान्सेको रूपमा गएँ होइन, अब सेफको हिसाबले अब म गएँ। जाँदाखेरि पनि अब भव्य र सभ्य नै भयो। अब त्यस बेलाको समय थियो होइन, अब गयो। अनि त्यस बेला नि अब त्यसको त्यो दिन भइगयो। त्यस पछाडि म अर्को हप्ता सायद बुधबार नै थियो होला, त्यसमा म गएँ। गएर अनि बुझेँ। बुझेपछि हाम्रो दोहे म्याम हुनुहुन्थ्यो, उहाँहरूलाई ईश्वरको जाँच ग्रहण चङ्गा गरिदिने, उहाँहरूलाई जहाँ जस्तो अवस्था भने ईश्वरको भरिपूर्ण आशीर्वाद नम्र म टाढैदेखि भए पनि भन्न चाहन्छु। त्यस पछाडि म त्यस बेला गर्ने पनि थिइनँ। अन्त जब मेरो दाहिने खुट्टामा जब यो सानो भडाङ पनि चढ्न नआउने भइसकेको थियो, किनभने दुखिरहन्थ्यो। एउटा पानीको जार, एउटा के हिँड्नु खाली हिँड्नु पऱ्यो भने उकालो हिँड्नु पर्थ्यो भने घुँडा समातेर उचाल्नु पर्थ्यो। त्यस्तो अवस्थामा म जुन दिन ग्रहण चङ्गाइ गरेको 3 दिन पछाडि मलाई सपनाद्वारा नै दो माछाको ठुलो, जस्तै यो छेपारीको पछाडि भएको एउटा ठुलो माछाको मुखद्वारा एक पाती जति अन्डा गयो, माछाको अन्डा गयो। त्यस पछाडि म 3 बजीतिरको कुरो हो, राति सुतेको टाइममा त्यसरी गएको। अनि 5-6 बजी उठ्दाखेरि त त्यो मेरो खुट्टा हो कि कसको खुट्टा हो त्यो थाहा छैन मलाई, केही दुखेको थाहा छैन। ए ईश्वरको कार्य हो भने यस्तो हुँदो रहेछ भनेर त्यहाँदेखि मलाई विश्वास लाग्यो। त्यसैले ईश्वरलाई धन्यवाद दिनु गुरुमा संस्था। अनि त्यति भएपछि म अनि निरन्तर म अब अन्य भाषा र प्रार्थना गएँ, वचन सुनिरहेँ। वचन अब युट्युब सुन्न त्यस बेला मोबाइल पनि थिएन, सानो थियो होइन। अब कसरी सुन्ने भन्दाखेरि अब त्यसै अब कुनै माध्यमद्वारा नै सुनिरहन्थ्यो, कसै साथी सङ्गतबाट सुनिन्थ्यो होइन। त्यसरी सुन्दै गयो अनि वचन पनि सुन्दै गयो, गवाईहरू वचनहरू सुन्दै गयो। ए हो रहेछ, हो रहेछ, हो रहेछ भन्दा यो 4 वर्ष बित्यो। 4 वर्षको अन्तरालमा पनि मलाई यति भलचङ्गा र मेरो परिवारमा पनि यति सुख शान्ति भएको छ। यसमा नि ईश्वरलाई धन्यवाद गुरुमा संस्था। जब 70 साल वैशाख 1 गते विवाह गरियो, विवाह गरेको बेलासम्ममा पनि सुख शान्ति सुखै थियो, राम्रै थियो। जब म विवाह गरियो, विवाह गरेपछि 1 महिनासम्म पनि, 1 महिना नभनौँ 15 दिन भनौँ न, 15 दिन पछाडि अब बिहे गरेको 7 दिन पछाडि हामी गाउँबाट काकी आमाहरू दुईजना काकी हाम्रा झापा बिर्तामोडबाट फुपू आउनुभएको थियो। अनि अब बिहे गरिसके नानी भनेर आउनुभयो, हो त भनेर भने होइन, माघे बिहे हो, त्यस्तो एरेन्जमेन्ट होइन, माघे बिहे नै गरेका थियौँ होइन। अनि त्यसरी अब अनि आइयो, अनि छुट्टी मिलाएर अनि दिनमा खानासाना पकाएर खुवाइयो। त्यस पछाडि भोलि पर्सिपल्टदेखि त अब जति अब म ड्युटी बिहान 6 बजी जान्थेँ र 3-4 बजीतिर 6 बजीतिर नै आउँथेँ लगभग होइन। त्यसमा त्यति गर्थ्यो। अनि घरमा आउँदा त पर रगतमय हुनुहुन्थ्यो क्या सबै फ्यामिलीहरू, रगतै रगतै हुन्थ्यो, जहिले पनि बिरामी, जहिले पनि बिरामी, जहिले पनि बिरामी। अनि हस्पिटल कति जाने, डक्टरको कति जाने, के अरे धामी कहाँ कति जाने, ल यो पनि सम्भव भएन, अब कति नै अब कष्ट सहनु भनेर। अनि जब हामी त्यो 4 वर्ष भयो मैले ग्रहण गरेर यहाँसम्म आएको, यसमा नि अब ईश्वरले जोगाउनु भएको छ, कुनै पनि रोगको छैन, कष्ट छैन, समस्या छैन। ईश्वरको आराधना र प्रार्थना गरे पनि मान्छेलाई मोच्च राख्नुहुन्छ परमेश्वर पिताले। यसमा ईश्वर धन्यवाद दिनु पिता। त्यस्तै अब त्यो मेरो गवाई भयो। त्यसमा अब फेरि अर्को नयाँ गवाई नै भन्छु म। अब योभन्दा अगाडि अब 2-3 महिना अगाडि अब सिर्जनाले भनिसकेको छ अब समाचारको लिएर वचनमा होइन। अब त्यो सबैजनाले सुन्नुभएको छैन होला मेरो गवाई। मेरो गवाई ठुलो नै छ, यो सानो तिनो होइन, किनभने कष्ट समस्याको दुःखको समस्या हो। जस्तै अब 16 गते, कार्तिक 16 गते उता झापादेखि फोन आयो, बुवा अब इलामदेखि, इलाम गजुर, मेरो घर चाहिँ इलाम गजुरमुखी हो, दमकदेखि माथिसित पर्छ होइन। अनि बुवा तल बस्नुहुन्थ्यो, अनि आमा चाहिँ गाउँमै बस्नुहुन्थ्यो इलाममै गजुरमुखीमा। अनि त्यस्तै अब पछि गएर बुवा बिरामी भएछ अनि माइलो भाइ र आमा माथि पाहाडमा हुनुहुन्थ्यो। अनि बुवा तल बहिनीकोमा हुनुहुन्थ्यो। अब बहिनीकोमा हुँदाखेरि अब बुवाको 14-15देखि नै अब बिरामी हुनुभएछ, अलिक साह्रो हुनुभएछ होइन। साह्रो हुनुहुँदाखेरि अब 16 गते मलाई बहिनीले फोन गरेर ल दाइ आउनु पऱ्यो, बुवालाई साह्रो भयो भनेर भनेछ। हुन्छ भनेर भने, म ड्युटीमा थिएँ त्यस बेला पनि। अनि त्यस बेला अनि 17 गतेको बिहानको फ्लाइट गरियो, विराटनगर टु बिर्तामोड गयो, विराटनगरसम्म प्लेनमा गएर अनि बिर्तामोड गयो, 3 बजे निक्ल्यौँ। अनि बिर्ताबाट बुवालाई भाइहरूले ज्वाइँहरूले लिएर आउनुभयो होइन। अनि माथिबाट काकाले झर्नुभएको थियो, उहाँहरूले लिएर आउनुभयो। अनि सामानहरू सबै किनेर अनि 3 बजे अनि दमकदेखि घर गयो। घर जाँदाखेरि अब 7-8 बजी नै पुग्यो, किनभने माथि बिचमा चाहिँ अब कच्ची बाटो थिएन, ढिलो पुग्यो पुस कार्तिकको बेला। अनि अब गएर ताल चलाएको घरमा कस्तो नै हुन्छ र होइन, 6-7 महिना जतिको ताल चलाएको घरमा अब समस्या हुन्छ। र पनि अब त्यो समय ईश्वरको योजना तिमीहरू चिताउ म पुर्याउँछु भन्नु त्यसै वचनमा भन्नुभएको छैन कि परमेश्वर पिताले। अनि गइयो, जाँदाखेरि नि अब सबै अब कार्यहरू गरियो, अब के के सरसफाइ गरियो, अब बस्यो। अनि अब हामी ईश्वरको सन्तान भने सांसारिक त त्यसै छन्, गाउँमा छन् होइन। गाउँमा जति पनि अब बुढापाकाहरू छन्, अब अल्लरे बल्लरे त सबै बाहिर नै छन्, अहिले पढ्नेहरू अब भ्यालीतिर नै छन् होइन। त्यसले गर्दा बुढापाकाहरू मात्रै भेला हुनुभयो 4-5जना। अनि भोलिपल्टदेखि सबै अब फलाना आयो अरे, ल भेट्न जानुपर्छ भनेर दिनमा अब 10जना 15जना 20जना जति आउनुहुन्थ्यो। अनि उहाँले भेट्दै जानु भेट्दै जानुभयो। जब 30 गते भयो, 30 गतेसम्ममा पनि अब बेलुकासम्म, 29 गते बेलुकासम्म केही पनि थिएन, अब शान्त नै हुन्थ्यो, बिरामी उठाउने बढाउने भइरहेको थियो होइन। त्यसले गर्दा नि अब 30 गते अब बिहान 7:45 46 मिनटमा, 7 बजेर 46 मिनटमा बुवाको देहावसान भयो। किनभने अब उमेरले पनि पाएको थियो, अब समस्या अब बुढो पाएको भइसक्यो थियो, खानपिन पनि कमजोरी भएको थियो, त्यसले गर्दा अब देहावसान भयो। त्यस पछाडि अब हामीले अब सांसारिक हिसाबले नै अब गरिदियौँ। लोक हामी आत्मामा, आफ्नै आत्मा अर्कै ईश्वरमा छ भने हामीले हाम्रो जीव शरीर मात्रै त्यहाँ देखाएको थियौँ होइन। जति पनि कार्य हुन्छ त अब जाडो समयमा पनि अब कष्ट समस्या हुन्छ। जस्तै मभन्दा पनि अब कमजोर मानिस अब मिसेस हुनुहुन्छ होइन, मिसेस पहिला धेरै कमजोरी, अहिले त झन् उसलाई त ऊर्जा परेछ। त्यस बेला त झन् त्यस्तो कार्यमा त उसलाई त सबै परिवारलाई 7-8जना 9जनाको परिवारलाई त उसलाई त खाना बनाउन ठाउँमा ठाउँमा गएर हिँड्ने शक्ति सामर्थ्य ईश्वरले दिनुभयो। नभए कति कमजोरी हुनुभयो त्यस बेला सम्झनु एउटा पातलो लुगा लाएर जाडो कठिन समयमा बस्नुभन्दा कति कष्ट समय हुन्थ्यो। त्यो भयो। त्यति गर्दा पनि अब 8-10जनाको परिवार लिएर त्यहाँ आउन पाउनलाई सबै टार्ने व्यवस्था उसले आफैले शक्ति मिलेको छ क्या, उसलाई पनि ईश्वरले शक्ति दिनुभयो। ईश्वरलाई धन्यवाद छ गुरु मसीह पिता। त्यस्तै गरेर गर्दै गयो। अब अन्तिम अन्तिममा अब भनिहाल्यो गवाई होइन। अनि 28-29तिर अब त्यस्तै अब आमालाई पनि अब त्यस्तै काम्ने भयो, कान्छी बहिनीलाई पनि त्यस्तै काम्ने भयो। आमा उफ्रेर अब पहिला नै अब महारानी भनेर उफ्रिन्थ्यो होइन। अब 15, 16, 20 वर्ष जति महारानी एउटा सानो मन्दिर कुटी बनाइदिएको थियो, ल गर्न त भनेर। जब कि हामी अब यहाँदेखि गयो, अब यो सांसारिक हुँदाखेरि नै कुरो हो, अब गयो, अब पूजापाठ गरेर व्रत सत्यनारायणको पूजा लाउनुपर्छ भनेर गरियो होइन। गर्दाखेरि अब दिनभरि व्रत गरियो, लास्टमा राति त्यो पूजा सक्यो, खानपिन सबै भयो। अनि आमा थाल बोकेर उफ्रिन थालिहाल्ने। अनि त्यति गर्यो। अनि त्यस्तै पनि त्यो दिन पनि त्यस्तै भयो, बुवालाई एकातिर घर बेडमा सुताएको छ, आमा एकातिर, कान्छी बहिनी एकातिर। ल भएन, रातको 9 बजेको छ होइन। अनि हामी दुईजना चाहिँ अब रेस्ट गर्नु पऱ्यो। अनि दिदीहरूलाई चाहिँ पालो गर्नुपर्छ सुत्नलाई, अब बुवाको लागि अब रुङ्नुपर्छ, पालो गरेर म 12 बजी आउँछु भनेर आमा उफ्रिन थाल्नु, मेरो पालो झऱ्यो तल। ल होइन, एकजना चङ्गाइदिनु पर्ने, मेरो पालो सबै वरिपरि 10जना जति वरिपरि बेडमा बसेका छन् होइन, बुवा बिचमा हुनुहुन्छ। मेरो पालो गएर प्रार्थना गरेँ, पहिला आमाको छेउमै गएर पुरा मजाले प्रार्थना गरेँ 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 गरेँ। त्यसपछि टपक्कसम्म टाउकोमा समातेर मेरो पालो अन्य के अरे चङ्गाइ गरिदिएँ। चङ्गाइ गर्दै त्यसरी चङ्गाइ गरिसकेपछि मेरो पालो त्यहीँ बसेर त्यो टाउको समातिसँगै अन्य भाषा गरिदिएँ। अनि 10 मिनट गरेको 10 मिनटपछि त चट्ट। ईश्वरको शक्ति भनेको त्यतिसम्म हुँदो रहेछ होइन। ईश्वरलाई हामीले लजाउनु हुँदैन। हामीले जति पनि हामीले परमेश्वरले भन्नुभएको छ नि, निरुत्साहित नहुनु मेरा सन्तान, म तिम्रो साथमा छु होइन। म निरुत्साहित भएदेखि कस्तो हुन्थ्यो त्यो हालतमा होइन। म उत्साही भएँ जब मैले अब परमेश्वरको त्यो अब त्यस्तो भए पनि मैले परमेश्वरको वचनलाई खेलाइरहेँ, मनमा खेलाएँ, आत्मा शरीरमा त्यहाँ देखाइरहे पनि मेरो आत्मा भनेको ईश्वरमा थियो क्या। त्यसले मलाई त्यति ऊर्जा दिन्थ्यो। त्यसैले गर्दा म यति विश्वास भएको छु, यति विश्वास छु।
त्यस पछाडि अब बुवाको काम सिक्यो आइयो होइन। जब 1 महिना 45 दिन 46 दिन भएको थियो, सेम टाइम 46 दिन म ड्युटीमा थिएँ। जब 4 बजीतिर फोन आयो, ल दाइले अब अङ्कलले भन्नु न, माथि आर्मीबाट दाइले फोन गर्नुभयो, हाम्रो काका माइला काकाको छोराले होइन, दाइ ए भाइ, अनि भाइको माइला भाइको नाम कसरी बोल्नुभयो भने त्यो शैतान बोलेको क्या। अब कुनार उहाँहरूलाई ल संसारिक भए शैतान नै बोल्छ ल, किन सबै कुरो त्यस्तै छ होइन, हुन्छ। अनि ल डमर त सिद्धेछ अरे भने, ए तन्केछ अरे भने के भन्छ, अनि मैले सोचेँ, अनि भएन तन्के अरे, ल के भयो त भने फेरि घरतिर फोन गरेँ, घरतिर पनि फोन आयो, ल यस्तो यस्तो भयो अरे भनेर भन्यो। अनि पुस 20 गते ठ्याक्कै बुवाको कार्तिक 30 गते, भाइको पुस 20 गते। त्यस्तो अब घरमा सुतेर बिहान उठेर पर काकाहरूमा गएर, अब ऊ एक्लै थियो, आमा त झापा जानुभएको थियो, अनि एक्लै थियो। अनि एक्लै अब काकाले खाना पकाएर खुवाएर अनि घाम त पुसको घाममा अब माइला अब यहीँ बसेर खा, ल घाम ताप भनेर भन्यो, अनि हुन्छ भनेर खाना खाएर अब बसिछ। बसे पछाडि आए पछाडि अनि परतिर गएर छिमेकीमा बस्दाखेरि घाम त गफ गर्दैछन् दुईजना, अब ऊ गुद्री ओछ्याएर बसेको छ, सुतेको छ होइन। जुरुक्क उठेर आयो भनेर कुदेको मान्छे एकैचोटि टार बारीमा कुदेर टार पल्लो पुसारमा गएर लडेछ। लड्दाखेरि न चोट छ, न रगत छ, न के छ होइन। यी शैतानले भनेको त्यसैले खेलाउँछ क्या। जब हामीले विश्वास गरेनौँ भने, जब हामीले जति प्रार्थना वचनको पालना गरेन, हामीलाई एकदम शैतानले लडाउँछ। यो चाहिँ हामीले जरुरी छ, बुझ्नुपर्नेछ। जति पनि हामी ईश्वरका सन्तान मात्रै भएर हुँदैन, हामी जति हिँड्छौँ, जति पनि कार्य गर्छौँ, हामी कार्य गर्दै काम गर्दैछौँ, हामी भान्सामा भान्से हुँदैछौँ भने जब हामीले त्यो वचनलाई पालना गर्दैनौँ नि, हामीलाई त्यही आगोले नै आफैलाई डाम्न सक्छ कि। त्यही भएर हामीले आगोदेखि पानीदेखि डराउनु हुँदैन। हामीले वचनलाई खेलायौँ भने हामी पक्कै पनि हामी आफ्नो गन्तव्यमा पुग्छौँ। र आजको छोटो यो वचन र गवाईले आज भनौँ न सबै कुरो भन्न त सकिनँ, किन समय धेरै गइसकेको छ। हामीले वचन पनि खानु छ, वचन भर्खर ईश्वरले सिकाउँदै हुनुहुन्छ। यसमा नि ईश्वरलाई धन्यवाद छ। गुरु मसीह पिता, जति पनि आजको वचन गवाईले हजुरको घर परिवारमा सम्पूर्ण परिवारमा नराम्रो उन्नति प्रगति होस् र सुख शान्ति समृद्धि होस् भन्दै ईश्वरलाई भरिपूर्ण आशिष भन्न चाहन्छु। र मेरो गवाईले हजुरहरूलाई सबैलाई आशिष दबाई भएर हजुरको वचन गवाईले पनि मलाई दबाई भइसक्यो भन्दै ईश्वरलाई धन्यवाद छ। गुरु मसीह येशूको नाममा।
परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्छु। यीशु मसीहको नाउँमा हामी सम्पूर्णको माझमा गवाई प्लस वचन भनेर जानुहुने हाम्रो सर हजुरमा नि परमेश्वर पिताको भरिपूर्ण आशीर्वाद परिसक्यो भन्न चाहन्छु र शिर झुकाएर सुसम्मान व्यक्त गर्न चाहन्छु। र केन्द्रीय लिडर गवाई प्लस वचनको लागि हाम्रो म्याम हजुर पनि आइसक्नु भएको छ। म्याम हजुरको लागि पनि तालीले सम्मान गरिदिन हुन पनि अनुरोध गर्न चाहन्छु। र यस केन्द्रीय लिडर गवाई प्लस वचनपछि रहनेछ दोस्रो भजन। दोस्रो भजनको लागि अम्बिका अधिकारी म्याम हजुर र यशोदा कार्की म्याम हजुर पनि स्टेजकै अग्रभागमा आएर तयारी अवस्थामा बसिदिन हुन पनि अनुरोध गर्न चाहन्छु। यसमा नि परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्छु यीशु मसीहको नाउँमा।
येशू मसीहको नाममा। एकचोटि शिरभन्दा माथि लगेर परमेश्वर पितालाई सबैले सम्मान गरौँ, ईश्वरलाई धन्यवाद गर्छौँ गुरु येशू मसीहको नाममा। यसै गरी धन्यवादको साथ ईश्वरलाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। यसै गरी सरसम्मान व्यक्त गर्न चाहन्छु यसै उद्धार शान्ति केन्द्र नेपालकै आत्मिक आमा, आत्मिक बुवा, हामी सबैको आत्माको आमा, आत्माको बुवा, यसै केन्द्रीय प्रमुख रविन्द्र भट्टराई सर हजुर, उपप्रमुख सन्तोषी भट्टराई म्याम हजुर र नानुहरूमा पनि परमेश्वर पिताको सदा सर्वदा भरिपूर्ण आशीर्वाद मिलिरहोस् र शिर झुकाई नम्र नमस्कार व्यक्त गर्न चाहन्छु। यसै गरी आजको बिहीवारको महिमामा एकदमै ठाउँ ठाउँबाट आउनुहुने अग्रज, जति पनि ठाउँ ठाउँबाट आउनुहुने अग्रज प्रमुख सर हजुर, उपप्रमुख म्याम हजुर, साथै केन्द्रीय लिडर, साथै परमेश्वरको निर्दोष सन्तानहरू र क्यामेराम्यान सर हजुर, जति पनि आजको महिमा सञ्चालिका म्याम हजुर र एकदमै वाद्यवादनमा साथ दिइराख्नुहुने सबै सर हजुरलाई पनि एकै मुष्टमा नम्र नमस्कार व्यक्त गर्न चाहन्छु। ईश्वरलाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। यसै गरी परमेश्वर कति महान हुनुहुन्छ। परमेश्वरले हामी सबैलाई चुनेर हामी सबैलाई
एकदम प्रेम गरेर आज आफ्नो महिमामा इकट्ठा गरेर ल्याउनु भयो, हो कि होइन हजुर? यसैले परमेश्वरको लागि एकदमै शिरभन्दा माथि भएर तालीले सम्मान गर्नुहोस्। ईश्वरको योजना, परमेश्वरको योजना हामी सबैमा पुरा भइसक्यो भने पक्का विश्वास गर्नुहोस्, ईश्वर कति महान हुनुहुन्छ। मेरो गवाई त हजुरहरूले पुरानो गवाई धेरैले सुन्नुभएको छ। धेरै दुःख कष्ट समस्या दलदलमा परेको बेलामा, समस्यामा परेको बेलामा परमेश्वरले हिले ढाकबाट उठाउनु भयो भने अहिले मेरो घर परिवार सबैलाई भला र चङ्गा राख्नुभएको छ, आनन्दमा राख्नुभएको छ, सुखमा शान्तिमा राख्नुभएको छ। त्यसैले परमेश्वरले भन्नुभएको छ, तेरो घरको वरिपरि कुनै अनिष्ट हुने छैन, कुनै पनि आपद विपद आउने छैन भन्नुभएको वचन परमेश्वरले मेरो अगाडि एकदमै पुरा गरेर देखाउनु भएको छ। ईश्वरलाई धन्यवाद गर्छु। गुरु येशू मसीहको नाममा। एक महिना अगाडि म मेरो घरको एउटा, मेरो घर एकदमै ओह्रालोमा छ होइन, चण्डोलको ओह्रालोमा, एकदमै ओह्रालोमा घर छ। ओह्रालोमा एकजना टिचर हुनुहुँदैछ, टिचिङ हस्पिटलको विद्यार्थीहरूलाई पढाउने एउटा टिचर हुनुहुँदैछ। परमेश्वरको योजना, उहाँ 5 बजेको टाइममा ठ्याक्कै माथिबाट साइकलमा आउनुभएछ। साइकलमा आउनु हुँदाखेरि मेरो घरको ठ्याक्कै अगाडिपट्टिको पसलको अगाडिपट्टि एउटा यत्रै ठुलो मार्बलको वाल छ। अनि त्यो घरको उसमा गेटमा आएर गन्द्रङ्गै ठुलो आवाजको सहित साइकलबाट आएर लड्नुभयो होइन। म यहाँ छु, त्यही गेटमा यसरी आएर लड्नुभयो। म खाली खुट्टै दौडेँ, सबैभन्दा अगाडि म पुगेको थिएँ त्यहाँ। म पुग्दाखेरि त अनि त्यो मान्छेको त्यो सरको यति हरि यहाँनिर आँखा पनि परमेश्वरले यति छल्नुहुन्छ कि कति महान हुनुहुन्छ परमेश्वर। आफ्नो सन्तानलाई संसारिक भए पनि आफ्नो सन्तानलाई त्यसरी बचाउनुहुन्छ। त्यसैले त परमेश्वरले तिमीहरूलाई मैले आगोको भट्टीमा हालेको छु भनेर हामीलाई खार्दै हुनुहुन्छ नि होइन। ताकि हामी दाउरा होइन कि जलेर नष्ट हुनलाई, हामी के हौँ त नम्बरी सुन हौँ, हामी जलेर पनि टिलिक्क टल्केर उठ्नलाई के ईश्वरले यसरी हामीलाई खार्दै हुनुहुन्छ क्या। तेरो अगाडि मैले कस्तो कस्तो आपद विपद ल्याउँछु अब भनेर परमेश्वरले त्यसरी ल्याउँदाखेरि पनि नडरा है मेरो सन्तान भनेर त्यसरी आएर सर्लक्कै लड्नुभयो, साइकलबाट लड्नुभयो। साइकलसँगै यतिकै त्यस्तो वालको त्यो उसमा के अरे धारमा सर्लक्कै यहाँ परेछ, यहाँ ठ्याक्कै यहाँ एक कन्सेप्टमा परेको भए पनि त्यो मान्छे त्यहीँ फक्लक्कै हुन्थ्यो। अनि सर्लक्कै त्यहाँनिर यस्तोमा लागेपछि उहाँ अनि यतापट्टिको त टाउको त यतापट्टि काटेर रगत गयो, यतापट्टिको टाउको त यस्तोमा ठोकेको, यो टाउको भन्दा पनि ठुलो फोकुल्टा उठेको के। अनि त्यहाँबाट गएँ म सर्लक्कै गएँ, गएको बित्तिकै पहिला मैले उठाउन पुगेँ, उठाउँदाखेरि त उठाउँदा उठाउँदा मेरै हातमा परान गयो के, तिनचोटि घ्यार घ्यार आवाज आयो है। अनि एकछिनपछि अनि विष्णु म्याम पनि आइपुग्नु भयो, विष्णु म्यामकै घरकै के अरे गेटमा हो त्यसरी ठोकिनु भएको। अनि घ्यार घ्यार तिनचोटि आवाज आयो, पिता यो के हो त भने, परमेश्वर पिता तपाईँले त मरेको 4 दिनमा हाम्रा लाजरसलाई त जीवित पार्नु भएको छ भने पिता यो त मरेकै छैन, केही भएको छैन पिता भने च्याप्पा हात राखेर रगत बगेको ठाउँमा हात राखेर चङ्गाइदिएँ। परमेश्वरले चङ्गाउनु भयो, मैले होइन, ईश्वरले गर्नुभयो कार्य। अनि परमेश्वर योजना, अनि जति पनि त्यहाँ मान्छेहरू बाटोघाटोमा आउने जति पनि जाम भयो ओह्रालोमा, एकदमै धेरै मान्छे जम्मा भयो, जाम भयो, हस्पिटल लाने हस्पिटल लाने भने सबैजनाले परमेश्वरले। अनि त्यसपछि त्यो बिहोसको बिहोसै छ क्या, हस्पिटल लाने भनेर एउटा गाडी तयार पारियो। गाडी तयार पारेपछि के भयो भने गाडीमा त हालियो झ्याङ्गुटी पारेर, त्यो होस हास केही पनि छैन त्यति बेलासम्म। अनि के भयो भने जाने मान्छे निस्केन क्या उहाँसँग। अब को जाने त, म पनि पसलमा अब एक्लै छु, कोही पनि छैन, पसल खुल्लै छ, चप्पल पनि लगाएको छैन खुट्टामा, अब जाने वरिपरिका संसारको मान्छे म जान्छु भनेर कोही पनि निस्किँदैन होइन। अनि त्यसपछि त्यो सरलाई त्यो गाडीमा त एकजनाको गाडी तयार पारेर सुतिसकेको थियो, तलबाट आउँदा आउँदै गरेको बाटोमै गाडी समातेर त्यसरी सुताइराखेको बेलामा पिता हस्पिटल होइन तपाईँले यहीँ जुरुक्कै उठाउनुहोस् पिता, मलाई थाहा छैन, मलाई लाजमा नपार्नुहोस् है परमेश्वर भनेर मैले आत्मादेखि अन्य भाषा गरेँ। अन्य भाषा गर्दा गर्दै जाने मान्छे कोही पनि तयार भएन। एकछिनमा त जुरुक्कै उठेर मलाई लानै पर्दैन भने, मलाई लानै पर्दैन, मलाई लानै पर्दैन। बहिनी म कहाँबाट आएँ, के भएँ, कसरी लडेँ, म त कहाँ हिँडेको, म कहाँ हिँडेको भनेर आफैले सोध्यो। अनि त्यसपछि एउटा बहिनीले यो हात कति हो भनेर 1 भन्यो, यो कति हो 2 भन्यो, यो कति हो 3 भन्यो, यो कति हो भनेर 5 भन्यो क्या। सबै होसमा आउनुभयो एकैछिनमा होइन। होसमा आएपछि अनि त्यही नजिकैको मेडिकलमा लगेर अनि त्यही 8वटा कि 10वटा टाँका लायो होइन, 8-10वटा टाँका लाएर अनि एकदमै उसले हिँड्नु भएको हो। अब टिचिङको विद्यार्थीलाई पढाउने डक्टरलाई त उहाँहरूले चिन्नुभयो नि त, टिचरलाई त। अनि बिचरा अनि म त यसरी हिँडेको थिएँ सर, कहाँ हिँडेँ कहाँ हिँडेँ भन्नुभयो। अनि त्यसपछि त्यही डक्टरले ब्यान्डेज गरेर अनि त्यतिखेर के भएछ भने एकदमै धेरै हाई प्रेसर देखाइदियो कि, प्रेसर देखाइदियो। अनि उहाँ डराउनु भयो, मेरो त प्रेसर थिएन भने। केही पनि छैन, तपाईँलाई प्रेसर छैन, परमेश्वरको योजना हो, तपाईँलाई परमेश्वरले बचाउनु भयो दाइ, तपाईँलाई त परमेश्वरले हात थाप्नु भयो, तपाईँलाई त त्यसै त परमेश्वर त तेरो नजिकमा 10,000जना लोट्ने छन् तर तल मैले के अरे 1000जना लोट्ने पनि तँलाई मैले 10,000जनाले सम्हाल्नेछु भन्नुभयो र एकदमै सहायता गरेर उहाँलाई उठाउनु भयो। अनि त्यसपछि उहाँलाई उठाएर हस्पिटल पठाइयो। अनि त्यसपछि हिजो अस्ति मात्रै आउनुभएछ। आएपछि के भन्नुभएछ, बहिनी मलाई त तपाईँले बचाएको रे है भन्नुभयो। होइन नि दाइ, मैले बचाएको कहाँ, मैले तपाईँले बचाउन सक्छु, तपाईँ र म सेम उस्तै त हो नि। परमेश्वरले बचाउनु भयो तपाईँलाई, परमेश्वरले हो तपाईँलाई, परमेश्वरले बचाउनु भयो, परमेश्वरले हात थाप्नु भयो। नमस्ते गरेर अहिले त बिहानै बेलुका, बिहान बिहान त्यो बाटो बेलुका बेलुका हिँड्नुहुन्छ, जाँदा पनि नमस्ते गर्नुहुन्छ, आउँदा नि नमस्ते गर्नुहुन्छ। ईश्वरलाई धन्यवाद। तर मलाई गरेको होइन, परमेश्वरलाई गर्नुभएको हो। ईश्वरलाई धन्यवाद। त्यसै गरी एकजना एसएलसीको टाइममा फेरि एउटा बच्चा, एकल महिलाले पालेको बच्चा, एउटा आमाले पालेको छोरा होइन, आमा छोराले दुःख गरी गरी एउटै स्कुलमा पढाउने, एउटै स्कुलमा आमाले पनि त्यही काम गर्ने, यस्तो बच्चा कि राम्रै पढ्ने रहेछ पढ्न त, तर पनि एसएलसीको बेलामा एक दिन एसएलसी दिएर आएछ, उसको बेन्ची, उसको एसएलसी दिनलाई चार पाँचवटा बेन्चीको पछाडि परेछ। अब त्यहाँ त अल्फाबेट नामको हिसाबले हुन्छ नि त, एबिसी, त्यसरी उसको नाम पछाडि नै थियो होला। अनि त्यहाँ के भएछ भने त्यो स्कुलको साथीहरूले के गरेछ भने पछाडि बस्यो भने यसले धेरै लेख्न पाउँछ, यसले के अरे डराउँदैन, सरहरू पछाडि घुम्न आउँदैन भनेर भोलिपल्ट बिहान त्यो बच्चालाई अगाडि राखिदिएर अनि त्यो स्कुलको साथीहरूले त्यसको विरोधी साथीले आफू चाहिँ पछाडि गएर बस्नेछ है। अनि त्यसपछि त त्यो बच्चा त भोलिपल्ट त म त के अरे इक्जाम जानै दिन्न भनेर उहाँ रुएछ। अनि मम्मी चाहिँ कहिले कहिले टाउको दुख्दाखेरि दिदी तपाईँले के के गर्नुहुन्छ, तपाईँले त सन्चो गराउनुहुन्छ मलाई त भन्दै आउनुहुन्छ। अनि मैले केही गर्ने होइन, परमेश्वरले हो हिँड्नु न महिमामा भन्दाखेरि जान्छु, एक दिन जान्छु चाहिँ भन्नुभएको छ, पिताको योजना त्यो पनि। अनि त्यो बच्चालाई मद्वारा परमेश्वरले बोल्नुभयो कि नडराऊ, आजको दिनमा तिमीलाई जुन ठाउँमा तिम्रो सिम्पल नम्बर छ त्यही ठाउँमा तिमी बस्न पाउँछौ र तिमीले एकदम ए प्लस ल्याउँछौ, तिमीले राम्रोसँग इक्जाम दिन सक्छौ भनेर आशीर्वाद परमेश्वरले दिनुभयो र मजाले इक्जाम दिँदै जानुभयो, इक्जाम दिँदै जानुभयो। एसएलसीमा पनि 4 जिपिए ल्याउनु भएछ है। अनि रिजल्ट आउने बित्तिकै बिहानै सबैभन्दा अगाडि मलाई नै बोलाउन आउनुभयो, आन्टी हजुरले गरेर मैले त यत्रो 4 जिपिए ल्याउन पाएँ भने। अनि फेरि हिजो अस्ति भर्खर स्कुलबाट सम्मान भएछ है, हुस्किट स्कुलमा हो, पोहोरको सालमा एकजना मात्रै 4 जिपिए ल्याउनु भएको थियो अरे। 4 जिपिए ल्याउनेलाई स्कुलले 1-1 लाख दिँदो रहेछ। यसपालि त ल्याउन त थुप्रैजनाले ल्याउनु भएछ, यसपालि पनि 20,000 पैसा दिएछ क्या उसलाई स्कुलले। अनि यत्रो ठुलो ऊ लिएर आएर, चेक लिएर आएर, एनएनबीको चेक लिएर आएर, अनि म किचनमा थिएँ, सर हजुर पसलमा हुनुहुन्थ्यो। अनि मलाई त छिटो आऊ कि छिटो आऊ भनेर घिसार्न जानुहुन्छ सरले। किन घिसार्नु भएको, म यहाँ खाना पकाउँदैछु, खाना डढ्यो भन्छ, आऊ कि आऊ तिमीलाई खोजेको छ अरे। किन भनेको त आन्टी यी मेरो हेर्नु त मलाई स्कुलले यत्रो 20,000 दिएर सम्मान गर्यो भनेर सम्मान देखाउन ल्याउनु भएको कि। ईश्वर हजुरलाई करोड करोड धन्यवाद गर्छु। त्यसैले त परमेश्वरले भन्नुभएको छ नि, तिम्रो लागि तिमी त स्वयं म तिमीसँगै छु, अरूको लागि माग्देऊ न त, तिमीलाई मैले एकदम उच्च स्थानमा राख्न छु, तिम्रो छिमेकीको लागि माग होइन, आफूलाई भन्दा नि बढी प्रेम कसलाई गर त छिमेकीलाई गर भन्नुभएको छ नि त परमेश्वरले। त्यसैले त परमेश्वर यति महान हुनुहुन्छ होइन, यस्तो कार्य गरेर देखाउनु भएको छ कि पिता, म त परमेश्वरसँग माग्छु कि पिता मेरो त तपाईँले सबै काम पुरा गर्नुभएको छ। अब यस्तै यस्तै दुःख कष्ट समस्या कहाँ कहाँको कसलाई के समस्या छ पिता, म बिहान मर्निङ वाक हिँड्दा पनि त्यही मागेर हिँड्छु पिता, कहाँ दुःख छ, कहाँ कष्ट छ, कसलाई मैले सुसमाचार सुनाऊ, कसरी म तपाईँको उद्धार गरौँ निर्दोष सन्तानहरूको भनेर यसरी हिँड्छु। एउटा भाइ आउनुभएको थियो, आज आउनुभएको छ कि छैन, यस्तो विरहको गीत गाएर यो चौरमा ए विरहको गीत गाएर हिँड्ने, यस्तो गीत गाउँदै हिँड्ने। अनि एकचोटि परमेश्वरको द्वारा एकदमै उत्साहित बनाएर यहीँ जुटिरहनुहुन्थ्यो। अनि हिजो पनि भेटेँ फेरि, यहाँ जुटेर एकदमै नभए पनि पिताले ल्याइसक्नुभयो। ईश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा भन्दै मेरो गवाईले हजुरहरू सम्पूर्णलाई दबाई भइसकेर हजुरहरूको गवाईले पनि मलाई दबाई भयो भन्दै हजुरहरू माझबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते।
परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाउँमा। हामी सम्पूर्णको माझमा परमेश्वर पिताले दिनुभएको गवाई प्लस वचन छरेर जानुहुने हाम्रो म्याम हजुर पनि परमेश्वर पिताको परिपूर्ण आशीर्वाद परिसक्यो भन्न चाहन्छु र शिर झुकाएर सुसम्मान व्यक्त गर्न चाहन्छु। एकचोटि शिरभन्दा माथि लगेर हाम्रो परमेश्वर पिता र हाम्रो अग्रज सर हजुर म्याम हजुरको लागि तालीले सम्मान गरिदिन हुन पनि अनुरोध गर्न चाहन्छु। अब समय रहेको छ दोस्रो भजन। फेरि उत्साहित हुने होइन त हजुर? ईश्वरलाई धन्यवाद र भजनको लागि पनि हाम्रो दुवैजना म्याम हजुरहरू आइसक्नु भएको छ। हाम्रो म्याम हजुरहरूको लागि पनि तालीले सम्मान गरिदिन हुन पनि अनुरोध गर्न चाहन्छु। यसमा परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाउँमा।
जगतकै मालिक तिनै लोकका सृष्टिकर्ता परमेश्वर पिता हजुरलाई अनगिन्ती अनगिन्ती धन्यवाद गर्छु। म येशूको नाउँमा हाम्रो सर हजुर म्याम हजुरको लागि र ईश्वरको लागि जोरदार तालीले सम्मान गरौँ। एकचोटि हामीले ताली भन्दा केही हुन सक्दैनौँ, होइन त हजुर? ईश्वरलाई धन्यवाद गर्छु म येशूको नाउँमा र यसै उद्धार शान्ति केन्द्र नेपालकै सम्पूर्णको अग्रज अगुवा र मेरो आत्माको आमा बुवा भन्न चाहन्छु। सर हजुर म्याम हजुर र तिनवटा नानीहरूमा शिर झुकाएर उच्च सम्मान गर्न चाहन्छु र ईश्वरको भरिपूर्ण आशीर्वाद परिरहोस् भन्न चाहन्छु। र शाखा शाखामा महिमा यसै उद्धार शान्ति केन्द्रको महिमा गरेर बसिरहनुहुने अग्रज प्रमुख सर हजुर, उपप्रमुख म्याम हजुरमा शिर झुकाएर उच्च सम्मान गर्न चाहन्छु। यसै केन्द्रमा हर पल साथ दिइरहनुहुने केन्द्रीय लिडर सर हजुर म्याम हजुरमा शिर झुकाएर उच्च सम्मान गर्न चाहन्छु। र शाखामा पनि अग्रज अगुवालाई हातमा हात साथमा साथ दिइरहनुहुने शाखा लिडर सर हजुर म्याम हजुर र यसै म्युजिक वाद्यवादन सर हजुर र सम्पूर्ण र हाम्रो क्यामेराम्यान सर हजुर र ईश्वरको पवित्र सन्तान हजुरहरू सम्पूर्णमा शिर झुकाएर उच्च सम्मान गर्न चाहन्छु। र आज बिहिबारको बसाइ महिमा 3 घन्टाको महिमा सभ्य र भव्यको साथमा सञ्चालन गर्नुहुने म्याम हजुरमा शिर झुकाएर उच्च सम्मान गर्न चाहन्छु। आज दोस्रो भजनको लागि चुन्नुभयो पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। म येशूको नाउँमा सम्पूर्ण उत्साहित हुने होइन त हजुर? ईश्वरलाई धन्यवाद गर्छु। मसीमा
ईश्वरलाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। परमात्मा परमेश्वरले आज दोस्रो भजनमा चुन्नुभयो पिता, यसमा पनि हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। एकदमै आवश्यकता थियो होइन, चाहे भजन होस् चाहे गवाई वचनमा होस्, एकदमै उत्साहित हुन आवश्यक थियो होइन। पिताले टक्क लगाएर भजनमा चुन्नुभयो पिता, यसमा पनि हजुरलाई अनगिन्ती धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। र एकदमै वचनद्वारा अगाडि बढाइराख्नुहुने, साथ एकदमै दिनुहुने हाम्रा आदरणीय सर हजुर म्याम हजुर र तिनैजना नानीमा शिर झुकाई उच्च सम्मान नम्र नमस्कार गर्न चाहन्छु र पितालाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। क्यामेरामा रहनुहुने सर हजुर, म्युजिकमा रहनुहुने सर हजुर र शाखा शाखाबाट उपस्थित हुनुभएको अगुवा सर हजुर म्याम हजुर, लिडर सर हजुर म्याम हजुर र जति पनि उपस्थित हुनुहुन्छ परमात्मा परमेश्वरले चुनी चुनिकन लिएर आउनुभएको प्यारा सन्तानहरूमा सम्पूर्णमा एकै मुष्टमा शिर झुकाई उच्च सम्मान नम्र नमस्कार गर्न चाहन्छु। र आज परमेश्वरको एकदमै राज्य चलाइराख्नुहुने म्याम हजुरलाई पनि शिर झुकाई उच्च सम्मान नम्र नमस्कार गर्न चाहन्छु र ईश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। भजनको बोल रहेको छ, ईश्वरले भन्नुभएको छ, भजनको बोल रहेको छ, ईश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा।
ईश्वरलाई धन्यवाद गर्छु म येशूको नाउँमा। भजनको बोल रहेको छ, ईश्वरले भन्नुभएको छ मनको दियो बाल। सम्पूर्ण उत्साहित हुने होइन त हजुर? उत्साहित हुनुहोला, आफ्नो ठाउँमा बसेर हामीलाई पनि सहायता गर्नुहोला। पितालाई धन्यवाद गर्छु म येशूको नाउँमा।
आशीर्वाद परिसक्यो भन्न चाहन्छु र शिर झुकाएर सुसम्मान व्यक्त गर्न चाहन्छु। एकचोटि शिर भनेर माथि लगेर सर हजुरको लागि पनि तालीले सम्मान गरिदिन हुन पनि अनुरोध गर्न चाहन्छु। यसमा नि परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाउँमा। अब हामी बिहीबारको बसाइको महिमाको अन्तिम अन्तिम चरणमा हामी आइपुगिसकेको छौँ। अब समय रहेको छ अन्तिमको भजन। अन्तिमको भजनको लागि सरला शाही म्याम हजुर र शान्ता बराल म्याम हजुरलाई पनि स्टेजकै अग्रभागमा आइदिन हुन पनि अनुरोध गर्न चाहन्छु। र अन्तिमको भजनपछि रहनेछ अन्तिमको प्रार्थना। अन्तिमको प्रार्थनाको लागि सुनुमाया तामाङ म्याम हजुरलाई पनि स्टेजकै अग्रभागमा आएर तयारी अवस्थामा बसिदिन हुन पनि अनुरोध गर्न चाहन्छु। यसमा नि परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र भजनको लागि म्याम हजुरहरू पनि आइसक्नु भएको छ। म्याम हजुरहरूको लागि पनि तालीले सम्मान गरिदिन हुन पनि अनुरोध गर्न चाहन्छु। यसमा नि ईश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा।
धन्यवाद गर्छु जगतका मालिक तिनै लोकका सृष्टिकर्ता सर्वशक्तिमान पितालाई करोडौँ अरबौं करोड धन्यवाद गर्छु येशू मसीहको नाममा। त्यसै गरी धन्यवाद र सम्मान गर्न चाहन्छु हाम्रो यसै उद्धार शान्ति केन्द्र नेपालकै उपप्रमुख र प्रमुख सर म्याम हजुरको परिवारलाई पनि ईश्वरको भरिपूर्ण आशीर्वाद मिलिरहोस् भन्न चाहन्छु। त्यसै गरी आज बिहिबारको बसाइमा टाढा टाढाबाट पाल्नुभएका अगुवा सर म्याम हजुर र केन्द्रका लिडर सर म्याम हजुर, टाढा टाढाबाट पाल्नुभएका लिडर सर म्याम हजुर र हाम्रो विनोद सर हजुरलाई पनि ईश्वरको भरिपूर्ण आशीर्वाद मिलिरहोस् भन्न चाहन्छु। भजनको त्यत्तिकै उत्साहित छु, भजनमा अझै उत्साहित बनाउनु हुने सर हजुरलाई पनि ईश्वरको भरिपूर्ण आशीर्वाद मिलिरहोस् भन्न चाहन्छु। ईश्वरका पवित्र समाचार सुनेर आउनुहुने ईश्वरका आत्मिक सन्तानहरूलाई पनि ईश्वरको भरिपूर्ण आशीर्वाद मिलिरहोस् भन्न चाहन्छु। आजको 3 घन्टा महिमा चलाउनु हुने हाम्रो म्याम हजुरलाई पनि ईश्वरको भरिपूर्ण आशीर्वाद मिलिरहोस् भन्न चाहन्छु। ईश्वरलाई धन्यवाद गर्छु। येशू मसीहको नाममा परमात्मा परमेश्वरले आज बिहिबारको महिमामा मलाई अन्तिममा भजनमा चुन्नुभयो। ईश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाममा।
जगतकै मालिक परमपिता परमेश्वर हजुरलाई सारा हृदयले धन्यवाद गर्छु येशू मसीहको नाममा। र परमेश्वरका लागि एकदम जोरदार तालीले सम्मान गर्नुलाई ईश्वरलाई धन्यवाद येशू मसीहको नाममा। र धन्यवाद र सम्मान गर्छु उद्धार शान्ति केन्द्रकै आदरणीय अग्रज अगुवा रबिन सर हजुर, सन्तोषी म्याम हजुर, उहाँको समस्त परिवारमा उच्च सम्मानका साथ शिर झुकाई नम्र नमस्कार गर्छु। धन्यवाद र सम्मान गर्छु। आज शाखा शाखाबाट पाल्नुहुने म्याम उपप्रमुख सर म्याम हजुर, उपप्रमुख सर म्याम हजुर, सम्पूर्णमा एकमुष्टमा शिर झुकाई नम्र नमस्कार गर्छु। धन्यवाद र सम्मान गर्छु। ठाउँ ठाउँबाट पाल्नुहुने लिडर सर म्याम हजुर, यसै स्थानको लिडर सर म्याम हजुर, आज आत्मादेखि महिमा गर्नुहुने चलाउनुहुने म्याम हजुर र एकदम क्यामेरामा बसेर क्यामेरामा रहनुहुने सर हजुर र वाद्यवादनमा हुने सर हजुरहरू र सम्पूर्ण परमेश्वरको पवित्र सन्तानहरूमा एकमुष्टमा शिर झुकाई नम्र नमस्कार गर्छु। यसमा ईश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाममा। उत्साहित हुने नि त हजुर, ईश्वरलाई धन्यवाद। एकदम उत्साहित हुनुहोला। भजनको बोल छ ईश्वरलाई धन दिनु पर्दैन।
धन्यवाद ईश्वर। भजनको बोल छ ईश्वरलाई धन दिनु पर्दैन।
ईश्वरलाई धन हामीले दिनु पर्दैन।
गर्छु येशू मसीहको नाउँमा। हामी सम्पूर्ण एकदमै उत्साहित भयौँ होइन त हजुर? ईश्वरलाई धन्यवाद। एकचोटि शिरभन्दा माथि लगेर हाम्रो परमेश्वर पिता र सर हजुर म्याम हजुरलाई तालीले सम्मान गरिदिनु हुन पनि अनुरोध गर्न चाहन्छु। र अब अन्तिम समय भइसकेको छ र अब समय रहेको छ अन्तिमको प्रार्थना। अन्तिमको प्रार्थनाको लागि सुनु माया तामाङ म्याम हजुर पनि आइसक्नु भएको छ। म्याम हजुरको लागि पनि तालीले सम्मान गरिदिनु हुन पनि अनुरोध गर्न चाहन्छु। यसमा परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाउँमा।
सबैलाई धन्यवाद छ, ईश्वरलाई धन्यवाद छ। ईश्वरलाई धन्यवाद छ पिता, हजुरलाई करोड करोड धन्यवाद छ। यसरी पिता प्रार्थनामा पनि पिता हजुरले सुन्नुभएको छ पिता, धन्यवाद छ ईश्वर परम पिता परमेश्वर। आजको महिमा भव्य र सत्य सुन्नुहुने म्यामलाई पनि आत्मैदेखि सम्मान गर्दछु पिता, धन्यवाद छ ईश्वर। मेरो अगुवा सन्तोषी म्याम हजुर, रविन्द्र सर हजुर, तिनवटा नानीलाई आत्मैदेखि सम्मान गर्दछु। धन्यवाद छ ईश्वर, मलाई सिलसिला दिनुभयो